कथा बुद्धिको व्यापार। धेरै पहिलेको कुरा हो। एक गाउँमा बुद्धिमान नामक एकजना गरिब व्यक्ति बस्ने गर्थ्यो। नाम जस्तै साँच्चैमा नै ऊ निकै नै बुद्धिमान थियो, तर गरिबीको कारणले गर्दा उसले जिन्दगीमा धेरै दुःख पाइरहेको थियो। त्यसैले एक दिन पिँढीमा बसेर उसले सोचिरहेको थियो कि म मान्छे निकै नै बुद्धिमान छु भनेर धेरै गाउँलेहरूले मसँग सल्लाह सुझाव लिने गर्छन् र त्यसले उनीहरूको भलो पनि भएको छ, तर म आफै भने सधैँ गरिबीको जीवन बिताइरहेको छु। खेतीपाती गरेर खानका लागि मसँग जग्गा जमिन छैन, मागेर खान मेरो विवेकले मलाई दिँदैन। व्यापार गर्नका लागि मसँग मनज्ञ धन सम्पत्ति छैन। आखिर म के गरौँ त अब? त्यस्तैमा घोरिएर सोच्दा सोच्दै उसलाई एउटा अनौठो जुक्ति फुर्यो। उसले सोच्यो, मसँग केही नभए पनि मेरो बुद्धि त छ नि, र यसले सबैलाई फाइदा नै भएको छ भने किन म यसैको व्यापार नगरौँ? यसको लागि त मलाई कुनै ठुलो लगानीको पनि आवश्यकता छैन र मलाई जिन्सी सामान पनि चाहिँदैन। बरु व्यापार चाहिँ सहरतिर झरेर गर्नुपर्ला। आफ्नै गाउँको दाजुभाइहरूलाई बुद्धि बेचेर त के पैसा लिनु? सहरमा भए धेरै मानिसहरू भेटिन्छन् र व्यापार पनि राम्रो हुन सक्छ। यति सोचेर बुद्धिमान सहरतिर झर्यो। बुद्धिमान जब बजारमा पुग्यो, धेरै मानिसहरूको घुइँचो थियो त्यहाँ। यो देखेर बुद्धिमानलाई निकै नै खुसी लाग्यो। उसले त्यहाँ राम्रो रुखको छारी हेऱ्यो, जसले उसलाई घाम पानीबाट ओत दिन सकोस् र शीतल छारी पनि दिन सकोस्। एउटा कागजमा बुद्धि बेच्ने पसल लेखेर उसले त्यही रुखमा टाँस्यो र त्यही रुखको छारीमा आरामले बस्न थाल्यो। उसको यस्तो चर्तीकला देखेर त्यहाँ बाटो हिँड्ने बटुवाहरू अचम्मित हुन थाले। उनीहरूलाई अचम्म लाग्यो कि यो कस्तो पटमूर्ख व्यक्ति हो हँ, जो बुद्धि बेच्न खोजिरहेको छ। बुद्धि पनि खरिद बिक्री गर्न मिल्छ र? यस्तो भनेर सबैजना हाँस्थे र उसको मजाक उडाउने गर्थे। तर ऊ अरू कसैको परवाह नगरिकन मुस्कुराएर मात्रै बसिरहन्थ्यो। त्यो सहरमा एकजना निकै कन्जुस व्यापारी पनि बस्थ्यो। ऊ निकै नै धनी थियो। सहरमा उसको ठुलो व्यापार थियो। ऊ मानिसहरूलाई ठग्न भनेपछि निकै नै बाठो थियो, तर उसको एक्लो भएको छोरो भने साह्रै नै लाटो थियो। उसको छोरो दिनदिनै केही न केही न काम बिगारिरहन्थ्यो र उसले सधैँभरि छोरालाई गाली गरिरहनु पर्थ्यो, गाली गरिरहन्थ्यो। त्यस्तैमा एक दिन उसले ठुलै काम बिगार्यो, जसको कारणले कन्जुस व्यापारीले उसलाई गाली गर्दै भन्यो, अरे मूर्ख केटा, यत्रो लाठै भइसकिस्, बिहे गर्ने उमेर भइसक्यो, अझै पनि तेरो बुद्धि आएको छैन लाटो। अब त सिङ उम्रिँदैन, जुरो पलाउँदैन, कहिले आउँछ तेरो बुद्धि हँ? हे भगवान, म के गरौँ यो मूर्ख केटालाई? घरबाटै निकालिदिउँ भने पनि एउटै छोरो, मरेपछि मलाई कसले दागबत्ती देला फेरि? यदि बजारमा बुद्धि किन्न पाइने भए पनि हाल्दिन हुन्थे यसको गिदीमा। आफ्नो बुवाले यस्तो भनेर आफूलाई गाली गरिरहेको सुनेर कन्जुस व्यापारीको छोरो रुँदै रुँदै घरबाट बाहिर निस्कियो र बजारतर्फ लाग्यो। घुम्दै जाँदा त्यो कन्जुस व्यापारीको छोरोले अलि पर एउटा रुखमुनि बुद्धि बेच्ने पसल लेखिएको देख्यो, जहाँ बुद्धिमान बसिरहेको थियो। यो देखेर त्यो कन्जुस व्यापारीको छोरो मक्ख पर्यो र मनमा नै विचार गर्यो, हाम्रा बाउ बजारमा बुद्धि किन्न पाउँदैन भन्थे त, हेर यहाँ त बुद्धि बेच्ने पसल पो रहेछ। बुढा म धेरै बाटो हुन्छु भनेर मलाई ढाँटेका पो रहेछन्। आजै बुद्धि किनेर लगेर देखाइदिन्छु, अनि बुढा जिल खान्छन्। यति भन्दै त्यो व्यापारीको छोरो मक्ख पर्दै बुद्धि बसेको ठाउँमा आयो र भन्यो, ए भाइ, यहाँ बुद्धि बेच्ने पसल भनेर लेखिएको छ, पसले को हो, तिमी नै हौ? बुद्धिले पनि भन्यो, हो हजुर, म नै हुँ, भन्नुहोस् कतिको चाहिन्छ हजुरलाई? त्यसपछि व्यापारीको छोरोले भन्यो, यसो मिलाएर राम्रो राम्रो छानेर 1.5 किलो जति हाल्नु न त। यो देखेर बुद्धिमान त एकैछिन छक्क पर्यो र त्यो मूर्ख व्यक्तिलाई तलदेखि माथिसम्म हेर्दै भन्यो, कहाँ किलोको कुरा गर्नुभएको? मैले त मोलको हिसाबले पो बेच्छु त बुद्धि, कतिको चाहिने हो तपाईँलाई? म त्यति नैको बुद्धि दिन्छु। यो सुनेर व्यापारीको छोराले सोच्यो, मसँग अहिले धेरै पैसा पनि रहेनछ, बरु यही 10 रुपियाँको किन्नु पर्ला। यति सोचेर उसले बुद्धिलाई भन्यो, त्यसो भए 10 रुपियाँ जतिको हालिदेऊ न त भाइ। व्यापारीको छोराको कुरा सुनेर बुद्धिले पनि 10 मोहर बराबरको एउटा अर्थी लेखेर उसलाई दियो, जसमा लेखिएको थियो, जब दुई शक्तिशाली व्यक्तिहरू झगडा गरिरहेका हुन्छन् तब छेउछाउमा पनि नबस्नुहोला। त्यो अर्थीको कागज लिएर त्यो व्यापारीको छोरो आफ्नो घर गयो र आफ्नो बुवालाई कागज देखाउँदै भन्यो, हेर्नुहोस् त बुवा, तपाईँले मलाई बजारमा बुद्धि पाइँदैन भनेको होइन, खोजे के चाहिँ पाइँदैन रहेछ त? यी मैले 10 रुपियाँको यत्रो बुद्धि किनेर ल्याएँ, अब यो खाएपछि त म पनि बुद्धिमान हुन्छु। यति भनेर उसले त्यो कागज खानै लाग्यो। यो देखेर उसको बुवाले हत्तपत्त उसको हातबाट कागज खोज्दै भन्यो, हे पटमूर्ख, बुद्धि पनि कहीँ किनेर पाइन्छ? यो नाथे कागज खाएर बुद्धि आउँछ तेरो? कसले बेच्यो यो तँलाई नाथे कागजको टुक्रा 10 रुपियाँमा? छिटो भन्। कन्जुस व्यापारीले त्यति धेरै गाली गरेपछि उसको छोराले बुद्धिको पसलबाट किनेको भनेर बतायो। तब त्यो कन्जुस व्यापारी पनि रिसले आगो हुँदै बुद्धिको पसलमा आयो र बुद्धिलाई गाली गर्न थाल्यो। ओइ छट्टु केटो, बुद्धि बेच्ने भनेर मान्छेलाई ठग्छस्? खै निकाल मेरो छोराको 10 रुपियाँ। तब बुद्धिले नम्र भएर भन्यो, माफ गर्नुहोस् हजुर, मैले 10 रुपियाँ बराबरको बुद्धि त उहाँलाई दिएर पठाएको थिएँ त, आखिर मैले कसरी ठगेँ? तब त्यो कन्जुस व्यापारीले बुद्धिकै अगाडि त्यो कागज च्यातेर बुद्धिको मुखैमा फ्याँक्दै भन्यो, यस्तो नचाहिने पनि बुद्धि हुन्छ? मेरो छोरोले यो बुद्धि मान्दै मान्दैन, लौ जा त, अब के गर्छस्? त्यसपछि उसले आफ्नो छोरोतर्फ हेर्दै भन्यो, हेर बाबु, यदि तैँले कुनै दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेको देखिस् भने छुटाउन पो जानु हुँदैन त, तर त्यहाँ बसेर रमिता हेर्न त मजाले भइहाल्छ नि। यसै गरी बुझिस्, यसले भनेको मान्दैन मानिस। यो सुनेर उक्त कन्जुस व्यापारीको छोराले पनि टाउको हल्लायो। त्यसपछि उक्त व्यापारीले आफ्नो छोरोलाई त्यति सिकायो र बुद्धिसँग त्यो 10 रुपियाँ खोसेर त्यो कन्जुस साहु आफ्नो घरतर्फ लाग्यो। त्यसै बेला एउटा माटोको भाँडा बेच्ने व्यक्ति त्यहाँ आइपुग्यो र बुद्धिलाई 10 रुपियाँ दिँदै भन्यो, छोडिदियो भाइ, त्यो कन्जुस व्यापारी कहीँ नभएको चुइया छ, धनको घमण्डले मातिएको, बरु मलाई चाहिँ 10 रुपियाँको बुद्धि देऊ न त, एकचोटि म चाहिँ जानौ त कतिको बुद्धिमान रहेछौ तिमी, खै हेरौँ हेरौँ। त्यो भाँडो बेच्नेको यस्तो कुरा सुनेपछि बुद्धिमानले पनि उसलाई कागजमा 10 रुपियाँको अर्थी लेखेर दियो र त्यो भाँडो व्यापारी मक्ख पर्दै आफ्नो बाटो लाग्यो। केही दिनपछि उक्त भाँडा पसलले माटोको भाँडा बेचिरहेको थियो। आज राम्रो व्यापार भएको कारण ऊ धेरै मक्ख थियो र अन्तिम बाँकी भएको एउटा ठूलो घैँटो पनि बेच्न पाए त आज चाँडै घर फर्किन हुन्थ्यो भनेर सोचिरहेको थियो। त्यसै बेला उक्त राज्यको जेठी रानीको सुसारी पनि घैँटो किन्नका लागि त्यही ठाउँमा आइपुगिन् र भनिन्, भाइ योभन्दा ठुलो घैँटो छैन, अलि धेरै पानी अट्ने? तब उक्त व्यापारीले भन्यो, छैन नि हजुर, सबै सकिसक्यो, अब त यही एउटा मात्रै बाँकी छ। त्यसै समय त्यसै राज्यको अर्को कान्छी रानीकी सुसारी पनि घैँटो किन्नका लागि भनेर त्यसै ठाउँमा आइपुगिन् र सोधिन्, कति हो भाइ यो घैँटोको, एउटा देऊ त मलाई। तब भाँडो व्यापारीले पनि 10 रुपियाँ भन्दै भाँडो उक्त सुसारीलाई दिनै लाग्यो। त्यसै बेला पहिले आएकी जेठी महारानीको सुसारीले पनि घैँटो समातिन् र रिसाउँदै भनिन्, पहिला म यहाँ आएको हुँ, कहाँ यसलाई दिन लागेको? यो सुनेर कान्छी महारानीको सुसारीले पनि रिसाउँदै भनी, पहिला मैले किनेको हुँ, छोड्यो छिटो। यस्तो भन्दै त्यहाँ जेठी रानी र कान्छी रानीको सुसारीको त झगडा नै हुन थाल्यो। यो देखेर त्यो भाँडो व्यापारीले पनि उनीहरूलाई छुटाउने सोच्दै थियो। तब उसलाई बुद्धिमानसँग किनेको अर्थी याद आइहाल्यो, जसमा लेखिएको थियो, जब दुई शक्तिशाली व्यक्तिहरू झगडा गरिरहेका हुन्छन् तब छेउछाउमा पनि नबस्नुहोला। यस्तो सोचेर त्यो भाँडो व्यापारीलाई लाग्यो कि यहाँ बस्नु ठिक छैन। त्यसैले ऊ त्यहाँबाट जुरुक्क उठेर आफ्नो बाटो लाग्यो। तर त्यसै समय त्यो कन्जुस व्यापारीको छोरो भने त्यही बाटो हिँडिरहेको थियो, जहाँ उसले पनि रानीका दुई सुसारीहरू एक आपसमा झगडा गरिरहेको देख्यो। यो देखेर ऊ पनि छुटाउन लागिरहेको थियो। तब उसलाई आफ्नो बाबुले भनेको कुरा याद आयो, हेर बाबु, यदि तैँले कुनै दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेको देखिस् भने छुटाउन पो जानु हुँदैन त, बरु बसेर रमिता त हेर्न भइहाल्छ नि, त्यसै गरे बुझिस्। व्यापारीको छोरो त्यहीँ बसेर रमिता हेर्न थाल्यो। केही बेरपछि दुवैजना सुसारेहरू थाके र झगडा पनि रोकियो। त्यसपछि उनीहरूले वरपर हेर्दा त्यही कन्जुस व्यापारीको छोरोलाई नै देखेर भने, हेर भाइ, यसले ममाथि पहिला हात उठाएको कुरा तिमीले सबै देखेका छौ, अब तिमी नै बन्नुपर्छ मेरो पक्षको साक्षी र यसलाई सजाय दिलाउनुपर्छ। तब कान्छी रानीको सुसारेले पनि कन्जुस व्यापारीको छोरालाई हेर्दै भनी, हेर भाइ, यसले ममाथि पहिला हात उठाएको कुरा तिमीले सबै देखेका छौ, अब तिमी नै बन्नुपर्छ मेरो पक्षको साक्षी र यसलाई सजाय दिलाउनुपर्छ, अरू कुरा मलाई केही पनि थाहा छैन। यस्तो भनेर दुवैजना दरबारतर्फ लागे। यो देखेर त्यो कन्जुस व्यापारीको छोरोले केही बुझ्न सकेन। ऊ रनभुल्लमा पर्यो। उसले त्यसलाई केही मतलब नगरिकन ऊ त्यहाँबाट घरतर्फ लाग्यो। यता दरबारमा ती दुवै सुसारेहरूले बजारमा भएको झगडाको बारेमा आआफ्ना रानीहरूलाई बताए र अर्की सुसारेलाई सजाय दिलाउन बिन्ती गरे। यो सुनेर दुवै रानीहरूले आफ्नो सुसारेको पक्षमा बोल्नका लागि त्यो कन्जुस व्यापारीको छोरालाई चेतावनी पत्र दिए, जहाँ लेखिएको थियो कि यदि तिमीले मेरो सुसारेको पक्षमा बोलेनौ भने तिमीलाई मृत्युदण्ड दिइनेछ। यो देखेर अब त्यो कन्जुस व्यापारी र उसको छोरो त ठूलो सङ्कटमा फस्यो, किनकि जेठी रानीको पक्षमा बोल्दा कान्छी रानीको सजायको भागीदार बन्नु पर्थ्यो भने कान्छी रानीको पक्षमा बोल्दा जेठी रानीको सजायको भागीदार बन्नु पर्थ्यो। यसैले अब के गर्ने गर्ने उनीहरूले त केही पनि सोच्नै सकेनन्। अब भने त्यो कन्जुस व्यापारीलाई बुद्धिमानको अर्ती च्यातेर आफूले छोरालाई अर्ती दिएकोमा पछुतो हुन थाल्यो। त्यसैले डराउँदै र पछुतोको महसुस गर्दै ऊ बुद्धिमानको पसलमा पुग्यो र हात जोड्दै भन्यो, माफ गरिदियो भाइ मलाई, तिम्रो अर्ती नमान्नाले अब मेरो छोरोको ज्यानै जाने भयो। यति भन्दै त्यो कन्जुस व्यापारीले बुद्धिमानलाई सबै वृत्तान्त सुनायो र भन्यो, अब मेरो छोरोलाई कसरी बचाउने होला त भाइ, केही जुक्ति लगाउनै पर्यो। यो सुनेर बुद्धिमानले पनि अस्ति त्यो कन्जुसले आफूलाई गरेको व्यवहार र कागज च्यातेर आफ्नै मुखमा फ्याँकेको कुरा सम्झियो र अब मौका पाएको बेलामा यो कन्जुसको ढाड सोझ्याउँछु भन्दै सोचेर भन्यो, ए ज्यानै पो जाने कुरा रहेछ, तब हजुरको छोराको ज्यानको मूल्य कति होला त? आफै सोचेर मोलमोलाई गरेर मलाई रकम दिनुहोस् अनि म जुक्ति बताउँला। त्यसपछि त्यो कन्जुस व्यापारीले पनि हात जोड्दै भन्यो, कति दिउँ त भाइ, 100 रुपियाँ दिए पुग्छ त? त्यसपछि बुद्धिमानले पनि हाँस्दै भन्यो, 100 रुपियाँको ज्यान हो साउजी हजुरको यो एक्लो छोराको? भएको एउटा छोरालाई बचाउन पनि कति कन्जुसाइ गरेको साउजी। 100 रुपियाँ होइन, 100 असर्फी दिने हो भने चाहिँ म जुक्ति सिकाउँछु। यो सुनेर त त्यो कन्जुस व्यापारीलाई आफूले 10 रुपियाँको जुक्ति च्यातेको कुरो याद आउन थाल्यो र झनै पछुतो हुन थाल्यो। नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै उसलाई अब के गरौँ के गरौँ भयो र अन्तत उसले बुद्धिलाई 100वटा असर्फी दिनु नै पर्यो। तब बुद्धिमानले पनि उसको छोरोलाई सिकाउँदै भन्यो, हेर्नुहोस् दाइ, अब जब राजाले तपाईँलाई कसको गल्ती छ भनेर सोध्नुहुन्छ तब तपाईँले पनि भन्नुहोस् कि अहिले नै फेरि तिनीहरूलाई यहाँ ल्याउनुहोस् र तिनीहरूको झगडा गराउनुहोस्, म दुधको दुध पानीको पानी छुट्याउँछु महाराज। यति भन्दै ताली बजाउँदै रमाउन थाल्नुहोस्। तिनीहरू दुईजनाको झगडा परेको छ, यसको मतलब दोषी पनि तिनीहरूमध्ये त कोही हुन्छ नि महाराज, तपाईँ र म त पक्कै हुन सक्दैनौँ। यति भन्दै फेरि भुइँमा लडीबुडी गरेर हाँस्न थाल्नुहोस्। यति गर्नुभयो भने तपाईँको ज्यान सजिलै जोगिन्छ। यो सुनेर त कन्जुस व्यापारीको बाबु छोरा नै अचम्भित भए, तर फेरि सोचे, यो केटाले केही सोचेर नै त भनेको होला नि, फेरि नमान्दा अर्को आपत्ति आइलाग्ला कि। त्यसैले उनीहरू त्यहाँबाट आफ्नो बाटो लागे। भोलिपल्ट कन्जुस व्यापारीको छोरोलाई दरबारमा हाजिर गराइयो र सोधियो कि आखिर ती दुईवटा दासीमा कसले पहिला हात उठाएको थियो र दोषी को हो? तब त्यो कन्जुस व्यापारीको छोराले पनि बुद्धिमानले सिकाए जस्तै गरेर मक्ख पर्दै भन्यो, अहिले नै फेरि ती दुवैले यहाँ ल्याउनुहोस् र तिनीहरूको झगडा गराउनुहोस् महाराज, म दुधको दुध पानीको पानी छुटाइदिन्छु। यति भन्दै ऊ त ताली बजाएर बुरुक बुरुक उफ्रिएर रमाउन पो थाल्यो र फेरि भन्यो, यिनीहरू दुईजनाको झगडा परेको छ, यसको मतलब दोषी पनि त तिनीहरूमध्येकै कोही होला नि महाराज, तपाईँ र म त पक्कै पनि हुन सक्दैनौँ। हा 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 हा। यति भन्दै ऊ फेरि भुइँमा लडीबुडी गरेर मजाले हाँस्न थाल्यो। यो देखेर राजाले विचार गर्दै भने, यो व्यक्तिको क्रियाकलाप हेरेर मलाई लाग्छ कि यसको मानसिक स्थिति ठिक छैन, त्यसैले यसको बयान दिएर केही काम छैन, यसलाई छोडिदेऊ। त्यसपछि सैनिकहरूले पनि उक्त कन्जुस व्यापारीको छोरोलाई छोडिदियो र उसको ज्यान जोगियो। यसरी आफ्नो छोराको ज्यान जोगिएको देखेर कन्जुस व्यापारी निकै नै खुसी भयो र बुद्धिमानलाई धेरै धेरै धन्यवाद दियो। तर केही दिनपछि राजाले थाहा पाइहाले कि त्यो कन्जुस व्यापारीको छोरो त पागल नभएर पागलको जस्तो अभिनय मात्र पो गरिरहेको रहेछ। त्यसपछि फेरि उसलाई सैनिकहरूले समाते र राजाको सामुन्ने प्रस्तुत गरे। राजाले निकै रिसाउँदै उसलाई दण्ड दिन लागेकै थियो। तब त्यो कन्जुस व्यापारीले राजा समक्ष हात जोड्दै भन्यो, महाराज, यसमा मेरो छोराको केही पनि दोष छैन, यो सबै नाटक गर्न त्यो बुद्धिमानले सिकाएको थियो महाराज। तब राजाले झन क्रोधित हुँदै सोध्यो, को बुद्धिमान? त्यसपछि त्यो कन्जुस व्यापारीले पनि बजारमा एउटा नयाँ युवक बुद्धिमान आएको र उसले बुद्धि बेच्ने पसल खोलेको कुरा सबै राजालाई एक एक गरी बतायो। यो सुनेर त राजालाई पनि अचम्म लाग्यो। अचम्म मान्दै त्यस युवकलाई मेरो सामुन्ने हाजिर गराऊ भनेर सैनिकहरूलाई आदेश दिए। राजाको आदेश पाउने बित्तिकै सैनिकहरू पनि तुरुन्तै गएर बुद्धिलाई राजाको सामुन्ने हाजिर गराए। तब कन्जुस व्यापारीले पनि यही बुद्धिमानले हो महाराज मेरो छोरोलाई त्यस्तो उपद्रव सिकाएको भन्दै उफ्रिन थाल्यो। त्यसपछि बुद्धिमानले पनि जवाफ दियो, हो महाराज, मैले उसलाई पागलको नाटक गर्न अराएको थिएँ, किनकि हजुरको दुवै रानीबाट उसलाई धम्की आएको थियो कि यदि उनीहरूको पक्ष नलिए उसलाई मृत्युदण्ड दिइनेछ, त्यसैले जसलाई दोषी देखाए पनि उसले सजाय पाउने नै थियो। त्यसैले कसैको पक्ष लिनुभन्दा आफ्नो ज्यान जोगाउनु नै अति उत्तम सोचेर मैले यसलाई पागल जस्तो व्यवहार गर्नका लागि सल्लाह दिएको हुँ महाराज। भनिन्छ नि, मर्नुभन्दा बौलाउनु जाति, प्राणभन्दा ठुलो के नै होला र महाराज। बुद्धिमानको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनेर राजा पनि ऊबाट प्रभावित भए र भने, ओहो बुद्धिमान, तिमीले सोह्रै आना सही कुरा गर्यौ। आफ्नो प्राणभन्दा ठुलो केही पनि हुँदैन। म तिम्रो बुद्धिमत्ता देखेर निकै नै खुसी भएँ। त्यसपछि राजाले त्यो कन्जुस व्यापारी र उसको छोरोलाई छोडिदिन आदेश दिए। यो देखेर उनीहरूले राजाको जय जयकार गर्दै दरबारबाट निस्किए, आफ्नो घरतर्फ लागे। त्यसपछि राजाले फेरि बुद्धिमानलाई भने, मलाई पनि केही बुद्धि बेच न बुद्धिमान, म पनि जानौँ तिम्रो बुद्धिमत्ता। तब बुद्धिमानले सोच्दै भन्यो, महाराज, मैले हजुरलाई के भनौँ, हजुर त मभन्दा धेरै नै अनुभवी हुनुहुन्छ, यत्रो राज्यको महाराज हुनुहुन्छ, तैपनि केही अवश्य भन्न चाहन्छु। महाराज, हजुर जब कमजोर परिस्थितिमा हुनुहुन्छ तब आफूले आफूलाई नै प्रोत्साहन गर्दै भन्नुहोस् कि यो ठिक भइरहेको छैन, मलाई सबै थाहा छ र मैले यो गर्नै पर्छ। बुद्धिमानको कुरा सुनेर राजाले पनि मुस्कुराउँदै भने, ठिक छ, म कमजोर अवस्थामा पुगेको बेला यो उपाय अपनाउनेछ। यति भन्दै राजाले सैनिकहरूलाई बुद्धिमानलाई छोड्नका लागि आदेश दिए। त्यस्तैमा केही समयपछि राजा निकै नै अस्वस्थ भए र बिरामी पर्न थाले। त्यसैले उनी खाटको खाटमा नै थला पर्न थाले। महामन्त्रीले दरबारमा वैद्यलाई बोलाए। महामन्त्रीले वैद्यलाई सबै कुरा सम्झाएपछि वैद्यले पनि राजाको लागि ओखती बनाउन सुरु गर्यो र एउटा गिलासभरि औषधि बोकेर वैद्य राजाको कक्षतर्फ लाग्यो। वैद्यले राजालाई औषधि दिँदै भन्यो, महाराज, यो ओखतीको रस खानुहोस्, यसले हजुरलाई जाति बनाउनेछ। राजाले त्यो गिलास त समाते, तर उठ्न भने सकिरहेका थिएनन्। त्यसैले उनले सुतेर नै ओखती पिउन लागेका थिए। तब फेरि उनलाई बुद्धिमानले भनेको कुरा झट्ट याद आइहाल्यो। त्यसैले आफू कमजोर भएको सोचेर उनले भने, यो ओखतीको गिलासतर्फ हेर्दै भने, यो ठिक भइरहेको छैन, मलाई सबै थाहा छ र मैले यो गर्नै पर्छ। यस्तो भन्दै आफूलाई प्रोत्साहन गर्दै राजा जोडले उठ्न साथ हत्तपत्त त्यो वैद्यले राजाको खुट्टा ढोगेर माफी माग्दै भन्यो, मलाई क्षमा गरिदिनुहोस् महाराज, मैले जानी जानी यस्तो गरेको होइन। मलाई त खुद महामन्त्रीले नै हजुरको ओखतीमा विष मिसाउनका लागि आदेश दिनुभएको थियो। मलाई क्षमा गर्नुहोस् महाराज। यो सुनेर राजा त छक्क परे र आत्तिन पनि थाले। त्यसपछि राजाले तुरुन्तै सैनिकहरूलाई उक्त वैद्य र महामन्त्रीलाई पक्डनका लागि आदेश दिएर तिनीहरू दुवैजनालाई जेलमा कोच्न लगाए। त्यसपछि राजाले महसुस गरे कि धन्न मैले बुद्धिमानले दिएको अर्थी बेलैमा सम्झिए र प्रयोगमा ल्याए, नत्र भने त आज मेरो ज्यानै जान सक्ने रहेछ। यति सोचेर राजाले त्यो बुद्धिमानलाई दरबारमा बोलाउँदै भने, बुद्धिमान, तिमीले दिएको अर्थीले आज मेरो ज्यान जोगायो, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी जस्तो बुद्धिमान व्यक्ति मेरो सल्लाहकार हुनुपर्छ र म तिमीलाई महामन्त्रीको पद पनि दिनेछु। अब तिमी यहीँ दरबारमा बस्नुपर्छ, दरबारको लागि काम गर्नुपर्छ र मलाई सहयोग गर्नुपर्छ। राजाको कुरा सुनेर बुद्धिमान पनि निकै खुसी भयो र भन्यो, अवश्य पनि महाराज, यो त मेरो लागि सौभाग्यको कुरा हो। म सधैँ हजुरको सल्लाहकार बनेर हजुरको सेवा गर्नेछु, हजुरलाई मद्दत गर्नेछु। त्यसपछि त्यो गरिब बुद्धिमान आफ्नो बुद्धिमत्ता र जुक्तिले गर्दा त्यस राज्यको महामन्त्री बन्न सफल भयो र खुसी खुसी साथ रहन थाल्यो। त्यसैले कुनै पनि अर्थी सानो हुँदैन। राम्रो अर्थी हाम्रो जीवनमा जुनसुकै मोडमा पनि काम लाग्न सक्छ। त्यसैले अर्थी भनेको हामीले जसको पनि सुन्ने गर्नुपर्छ। प्रस्तुत छ निकै रोचक अनि चाखलाग्दो नेपाली लोककथा जिउँदो मान्छे। एक दिन नरकका राजा यमराज मरेका मान्छेहरूसित व्यवहार गर्दा गर्दा वाक्क भएछन्। उनलाई जिउँदा मानिसहरू के गर्दा रहेछन् भनेर हेर्ने जङ चलेछ। त्यसै हुनाले मरेका मानिसहरूका धर्म र पापको ठिक ठिक हिसाब गरेर दिनुपर्ने न्यायको फैसला आफ्ना विश्वासी कर्मचारी चण्ड, अचण्ड र प्रचण्डका जिम्मामा लगाएर उनी केही समयका लागि यमलोक छोडेर मर्त्यलोकतिर उक्लिएछन्। लहलह झुलिरहेका धानका फाँटहरू, हावामा नाचिरहेका कलिला मकैका टार टारबारीहरू र तिनमा आनन्दको माथिल्लो ढुङ्गामा पुगेर चिरबिर चिरबिर गाइरहेका रङ्गी बिरङ्गी चराहरू देख्दा यमराज साह्रै नै मक्ख परेछन्। मुर्दाहरूलाई मनपरी हकारेर र तिनलाई अनेक यातना दिएर ढुङ्गा जस्तै कठोर भइसकेको यमराज यस्तो रमाइलो दृश्य देख्दा थुक घुटु घुटु निल्दै जता जता गोडाले लग्यो उतै उतै भौतारिएछन्। नौरङ्गी पुतलीहरूको पछि पछि दगुर्ने बालक जस्तै यसरी बरालिँदै जाँदा उनले एउटा पहाड जत्रै हात्ती लमक लमक आफूतिर लम्कँदै आइरहेको देखेछन्। तर त्यो हात्ती छेउमा आइपुग्दा भने उनी ट्वाल्ल परेछन्। एउटा ससानो सुइकुटे जिउँदो मान्छे त्यस बडे मानको हात्तीको घिच्रामा चढेर चपक्क खुट्टा टाँसेर बसेको रहेछ। त्यस मरणच्यासे मान्छेले जता जता लग्यो त्यतै त्यतै जाँदो रहेछ त्यत्रो विशाल जनावर। यस्तो पत्याउनै नसकिने दृश्य देखेपछि यमराजले हात्तीको कानैको छेउमा पुगेर सोधेछन्, तिमी यत्रो ठुलो जिउ भएका जनावर छौ, किन त्यस जाबो फिस्टे मान्छेले जता जता हाँक्छौ उतै उतै हाँकिन्छौ हँ? फुत्त फालिदेऊ न त्यस मरण च्यासेलाई। हात्तीले आफ्नो लामो सुँड यसो बाङ्गो पारेर यमराजले मात्रै सुन्ने गरेर सुटुक्क भनेछन्, महाराज यमराज, तपाईँ आजसम्म जिउँदो मान्छेको फेला पर्नुभएको रहेनछ। मरेका मानिसहरूलाई जथाभावी लचार पचार गरे जस्तै ठान्नुभएको होला। जिउँदो मान्छे त ज्यादै ज्याद्रो पो हुन्छ त। त्यसलाई नजिस्क्याउनु होला, तपाईँलाई सिद्ध्याउलान्। हात्तीको यस्तो डरछेरुवा भनाइलाई यमराजले एक कानले सुनेर अर्को कानले उडाइदिएछन्। मर्त्यलोकको सौन्दर्यमा आफूलाई डुबाएर रमाइलो मान्दै जाँदा उनी एक वनमा पुगेछन्। त्यहाँ वनचराको आवाज एकोहोरो घन्किरहेको सुन्दा के रहेछ भनेर उनी त्यतैतिर लागेछन्। त्यहाँ एउटा आकाशै छेडुला जस्तै अग्लो न अग्लो रुखको मोटो न मोटो फेदलाई एउटा जिउँदो मान्छेले लगातार वनचरोले हिर्काएर छिन्दाल्दै रहेछ। यमराज त्यहाँ पुग्नु पनि र त्यो रुख कर्याप कुरूप गर्दै डरलाग्दो स्वरमा वनै थर्काएर ससाना रुखहरूलाई मर्याक मुरुक पार्दै गर्याम्म ढल्यो र त्यसको एउटा हाँगो यमराजको पिँडुलालाई दरफराउन आइपुग्यो।
जिउँदो मान्छे साँच्चै पत्याइ नसक्नुको हुँदो रहेछ भनेर यमराज आफ्नो पिँडौला सुमसुम्याउँदै नरकतिर छिटो छिटो झरेछन्। उनले त्यहाँ पुगेर चण्ड, अचण्ड र प्रचण्डलाई बोलाएर आज्ञा गरेछन्, ए केटा हो, मर्त्यलोक गएर एउटा जिउँदो मान्छेलाई समातेर झट्टै मेरो अगाडि दाखिल गर। चण्ड, अचण्ड, प्रचण्डले उनको मालिकको यस्तो आज्ञा कहिले पनि पाएका थिएनन्। उनीहरू तीन छक पर्दै एकअर्काको मुखमा हेर्न थालेछन्। नखाउँ त दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तै भएछ उनीहरूलाई। आज्ञा पालन गरौँ त सृष्टिको त्यस्तो नियमको विरुद्ध जिउँदै नरकमा कसरी ल्याउनु, नगरौँ त महाराज यमराजबाट स्पष्ट शब्दमा जिउँदो मान्छेलाई नै ल्याउनु भन्ने आज्ञा भएको हो। बिजुली चम्केको गतिमा आफ्नो हुकुम तामेल गर्नका लागि सधैँ तत्पर रहने आफ्ना कर्मचारीहरूलाई यसरी पहिलोचोटि अलमल्ल परेको देखेर यमराजले फेरि भनेछन्, तिमीहरूले सुनेनौ केटा हो, तुरुन्त मर्त्यलोकतिर जाओ र जोसुकै भए पनि एउटा जिउँदो मान्छेलाई मुन्ट्याएर यहाँ हाजिर गर। जो आज्ञा महाराज भन्दै ती तिनैजना यमदूतहरू मर्त्यलोकतर्फ उकालो लागेछन्। पृथ्वीतलमा आइपुगेपछि चण्ड, अचण्ड र प्रचण्डलाई बडो फसाद परेछ। कुन मान्छेलाई लैजाने भन्ने तिनीहरूले कुनै निदो निकाल्न सकेनन्। हुन पनि मरेका मान्छेहरूलाई गएर घिसार्दै नर्कतिर ओह्रालो झार्ने बानी परेका ती यमदूतहरूलाई जिउँदो मान्छे कसरी लैजाने हो कुनै ज्ञानै थिएन। जिउँदो मान्छेले जान्न भन्यो भने के गर्ने? उपयुक्त जिउँदो मान्छे खोज्दा खोज्दै झमक्कै साँझ परेछ। यतिकैमा तिनीहरूले एउटा दोहोरो जिउको जुङ्गा मुठे मान्छेलाई आफ्नो कोठामा मस्तसँग निदाइरहेको भेटे। बिउजीको अवस्थामा जिउँदो मान्छेलाई नरकतर्फ लान गाह्रो भए पनि निदाएको मान्छेलाई लान पाएमा त सजिलो होला भन्ने ठानेर तिनीहरूले त्यसैलाई गमर्क्याउने सुर कसे। तर चण्डले भन्यो, उचाल्दा उचाल्दै बिउज्यो भने के गर्ने नि? अचण्डले उपाय निकाल्यो, यसको खाटै उचालेर लैजाउँ न, भइहाल्छ नि। चण्डले शङ्का झिक्यो, खाटमा झ्याइकुटी पार्दा पार्दै त्यसको आँखा उग्रियो भने बित्यास पर्दैन त? प्रचण्डले समस्याको समाधान निकाल्दै भन्यो, यसको कोठा नै उकाएर लग्यो भने साँप पनि मर्छ र लट्ठी पनि भाँचिन्छ, कसो? तिनैजनाको राय मिल्यो। तिनले त्यस मानिसको कोठा नै जुरुक्क उचालेर नर्कमा ल्याए र आफ्नो मालिक यमराजका अगाडि थपक्क राखिदिए। चण्ड, अचण्ड र प्रचण्डको बुद्धिमानी देखेर यमराज औती नै प्रसन्न भए। उनले तिनीहरूलाई धाप दिँदै भने, स्याबास केटा हो, तिमीहरूले यसलाई निदाएकै बेलामा फेला पारेर ल्याएछौ। अब बिउजेपछि यसले के के गर्दो रहेछ हेर्नुपर्छ, बुझ्यौ? यति भनेपछि यमराज आफ्नो कर्मचारीहरूलाई लिएर त्यस मानिसको कोठाको ढोकामा ढोका अगाडि जिउँदो मानिस कहिले बिउजिन्छ र त्यसको चर्तिकला हेर्न पाइएला भनेर उत्सुकताका साथ कुरेर बसेछन्। कोठाभित्र सुतेको मानिसलाई भने आफू जिउँदै नर्क पुगिसकेको पत्तो थिएन। ऊ त आफ्नै न्यानो ओछ्यानमा मजासँग निदाइरहेको थियो, तर नर्कमा कष्ट भोगिरहेका पापीहरूको जिउँदै हृदय हल्लाउने चित्कारले उसको निद्रा खलबलियो। आँखा उगार्दा उसको झ्यालको कापबाट हुरुहुरु आगो दन्किरहेको देख्यो। चार पाँचजना मानिसहरू अटाउने कराईमा भकाभक उम्लिरहेको तेलमा तलतिरबाट बलेको आगाका लप्काहरूले भेट्दा ज्वालाहरू आकाशतिर उफ्रन्थे। पापीहरू तेलमा पाक्दै थिए र चिच्याउँदै पनि थिए, तर त्यस मान्छेलाई यो कुरा थाहा पत्तो थिएन। हो न हो, उसकै अगेनामा ठुलो ठुलो आगो दन्काएर यमबहादुर भन्ने नोकर यति रातिसम्म दाउराको खर्च गरिरहेको छ भन्ने उसलाई लाग्यो। उसले ठुलो ठुलो स्वर पारेर ओछ्यानबाटै हकार्यो, यो एमे त साह्रै मातेछ है, यतिका बेरसम्म यत्रो ठुलो आगो बालेर दाउरा भुसुक्कै सिध्याएछ होइन, तँलाई पाता फर्काएर कोर नलगाइकन अब म कहाँ छाड्छु र? एमे भनेर त्यस मान्छेले सम्बोधन गरेको आफैलाई हो भन्ठान्दै लौ जिउँदो मान्छे त मापाको पो हुँदो रहेछ भन्ने सोच्दै यमराज पिपलको पात काँपे झैँ काम्न थालेछन्। भित्रबाट जुङ्गेले उखरमाउलो मचाउन भनी छोडेको थिएन। खोइ जवाफ दिएको हँ? ए एमे, एमे चाक्लास भतुवा, तेरो गाला चट्काइदिउँ कि निभाउँछस् आगो? यमराजलाई आजसम्म कसैले पनि त्यसरी हकार्ने आँट गरेको थिएन। जिउँदो मान्छेले त्यसरी मची मची आफूलाई गाली गरेको सुनेर उनको सातो पुत्लो गयो। जुङ्गेले चाहिँ झन् झन् उच्च स्वरमा उनको छोरालाई बोलायो, ए प्रचण्ड, कता गइस्? कता गई तेरा आमा? के भयो तिमीहरू सबलाई आज? के को हल्ला गरिरहेका? एक निन्द्रा राम्रोसँग सुत्न पनि दिँदैनौ। ए एमे, एमे! कोठाभित्रबाट यमराज र उनका दूत प्रचण्ड समेतलाई यसरी सम्बोधन गर्न सक्ने त्यस मान्छेको शक्ति देखेर नरकका सम्पूर्ण कर्मचारीहरू आफ्ना सारा काम छोडेर त्यस कोठाको ढोकाको अघिल्तिर बटुलिएछन्। कसैले जवाफ नदिएकोले रिसले आगो हुँदै त्यस मान्छेले लङफङ हुँदै आफ्नो ढोका खोलेछ। मेरी बास चाहिँ ऊ त आफ्नो घरमा कहाँ रहेछ र? घिनलाग्दो काली लाग्दो नर्क लोकमा पो पुगेको रहेछ। उसका अघिल्तिर डरलाग्दा यमराज आफ्ना सारा पछौटेहरूसहित उभिएका रहेछन्। तर त्यस मान्छेले यमराज बिलकबन्धनमा परेको रहेछ र उनका सबै दूतहरू र नोकरहरू अन्यलमा रन्थनिएका रहेछन् भन्ने लक तुरुन्तै काटिहाले। त्यसैले बनावटी स्थान देखाउँदै अघिसम्म सबै कुरा थाहा पाएको स्वाङ गरेर उसले यमराजलाई नै लक्षित गरेर भन्यो, तिमी रिष्टो नबिराई न्याय निसाफ दिने देवता भनेका मैले सुनेका थिएँ। मिति पुगेपछि मात्रै मान्छेलाई टपक्क टिपेर यतातिर झार्छौ र सजाय दिनु परे सुहाउँदो किसिमले दिन्छौ भन्ने मलाई लागेको थियो। तर तिमी त सृष्टिको नियम समेत खल बल्याउन खोज्ने चकचके र उरन ठेउलो ठिटा जस्तो डुकुर लन्ठक पो रहेछौ। मेरो कालै नआइकन किन मलाई यहाँ तिमीहरूले ल्यायौ हँ? तिम्रा पिँडुलका मासु म आज झारेर मात्र तिमीहरूलाई छोड्नेछु। यमराजको बोली बल्ल फुट्यो। बिराए बिराए भन्दैमा मनपरी गर्नेलाई त्यसै छाड्न मिल्दैन, बुझ्यौ यमराज? तिमीलाई निसाफ कसरी गर्ने भन्ने ख्यालै रहेनछ, म सिकाइदिन्छु। यति भनेर जिउँदो मान्छेले कुदेर यमराजको सिंहासननिर पुगेछ र त्यहाँ थपक्क बसेछन्। ऊ नरक लोकको सिंहासनमा बस्ने बित्तिकै उसका अगाडि यमराज लगायत सम्पूर्ण कर्मचारीहरू आएर चुपचाप झुकेर उभिएछन्। उसले भन्यो, कुन कुन दूतले मलाई मर्त्यलोक गएर जिउँदै यहाँ ल्याएका हौ, तिनलाई यहाँ मेरो हजुरमा पेश गर। यमराजले अघि सरेर भनेछन्, तपाईँलाई तपाईँको कोठासहित उचालेर ल्याइ पुर्याउने दूतहरू चण्ड, अचण्ड र प्रचण्ड हुन्। तापनि तिनीहरू आफैले त्यसो गरेका होइनन्, मैले नै उनीहरूलाई अराएको थिएँ। त्यस मान्छेले गर्जन गर्दै प्रचण्डलाई अराएछ, प्रचण्ड, 50 कोरा यस यमराजका डडालामा वर्षा। विधिको विधानलाई नटर्ने यस्ता पाजीलाई सजाय दिनै पर्छ। प्रचण्डले यमराजलाई त्यस मानिसको आज्ञा मुताबिक 50 कोर्रा हिर्काएछन्। त्यसपछि त्यस मान्छेले आफू पालकीमा बसी चण्ड, अचण्ड र प्रचण्ड अनि यमराजलाई बोकाएर मर्त्यलोक फर्काएर लाने आज्ञा दिएछन्। ठसठस गन्दै यमराज आफ्नो दूतहरूसहित त्यस जिउँदो मान्छेलाई बोकेर उसको घर छेउमा पुग्दा हिजोको हात्ती पिपलको पात खानका लागि सुँडले हाँगाहरू भाँच्दै रहेछन्। हात्तीले यमराजलाई हसिन पसिन भएको देखेर भनेछन्, देख्नुभयो त महाराज, जिउँदो मानिस कस्तो हुँदो रहेछ? यमराज त्यति बेला पो झसङ्ग भएछन् र त्यस मान्छेलाई त्यहीँ छोडेर आफ्नो दूतहरू लिई नरक लोकतिर अलप भएछन्। यो थियो कथा जिउँदो मान्छे। यो कथा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कथालाई एउटा लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। प्रस्तुत छ अब कथा लालु र काल। धेरै अघि लमजुङतिर एउटा रमाइलो गाउँमा लालु गुरुङ नाम गरेका एकजना व्यक्ति बस्ने गर्थे। उनकी गुरुङसेनी आफ्ना लोग्नेलाई अगौरै माया गर्थे। तिनका कलकलाउँदा तीनजना छोराछोरी पनि जन्मेका रहेछन्। लालु गुरुङ दिनौँ वनबाट दाउरा काटेर ल्याउँथे र त्यही बेचेर ऊ आफू र आफ्नो जहानको पेट पाल्ने गर्थ्यो। आफू गरिबै भए पनि उसले पाई नसक्ने कि राम्री स्वास्नी र रहरलाग्दा छोराछोरीहरू पाएको थियो, जसले गर्दा ऊ असाध्यै खुसी र सुखी थियो। यस्तैमा पहाडै ढाक्ने गरेर बिफरको महामारी फैलिएछ र एक एक गरेर उसका साना साना लालाबालाहरू एक महिनाभित्रमै मास छाड्न गएछन्। बिरामी छोराछोरीको स्याहार सुसारमा लखतरान भएकी गुरुङसेनीले पनि अर्को महिना एक्कासी जिब्रो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भएछ। यसरी आफ्ना मुटुभन्दा प्यारा मायालुहरूलाई चुडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ। तर जति नै रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छोडेको रहेनछ। स्वास्नी र सन्तानले छोडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गएछ र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसक्ने गरी बङ्लङ्ग पछारिएछ। त्यसै रनामा उसको मुखबाट निक्लेछ, लाउला र खाउलाको उमेरमा मेरा लालाबालालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला? संजोग पनि कस्तो परेछ भने त्यसबेला काल त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अघि परेर कालले भनेछन्, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मानिस बोलेको सुनेर लालु झसङ्ग भएछ। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा भलाद्मी मानिसलाई उभिएको देखेर उसले भनेछ, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मानिसले मुसुमुसु हाँस्दै भनेछन्, अघि भर्खरै तिमीले बोलाएको काल मै हुँ। लालु गुरुङलाई त्यस मान्छेको भनाइमा पटक्कै विश्वास लागेनछ। उसले भनेछ, काल पनि तपाईँ जस्तो राम्रो हुन्छ त? अनि कस्तो हुन्छ त काल? त्यस मानिसले सोधेछ। लालु गुरुङले भन्यो, काल त हेर्दैमा डरलाग्दो, कालो न कालो, यति लामा लामा दाँत दारा निस्किएका र राक्षस जस्तो मोटो अग्लो हुनुपर्ने होइन र? तपाईँ त हामी जस्तै मिजासिला देखिनुहुन्छ, तपाईँलाई काल भनेर मैले कसरी पत्याउँ? लालुले कति पनि विश्वास गरेन। यति कुरा गर्दा गर्दै त्यस मानिसले लालुको पिठुमा दाउराको भारी उचालेर बोकाइदिएछ र ती दुवैजना सँगसँगै गाउँतिर उकालो लागेछन्। अलिक माथि पुगेपछि बाटोको छेउमा धारामा ती दुवैले एउटी राम्री तरुनी केटीलाई नुहाउँदै गरेको देखेछन्। त्यस मान्छेले लालुलाई भनेछ, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुगिसकेकोले अब त्यो मर्छे। लालु छक्क पर्दै सोधेछ, कसरी नि? यी यसरी। त्यति भन्दै त्यस मानिसले धारा मास्तिरको रुखको जरा तानिदिएछ र त्यो रुख त्यस ढिस्कैसहित लडेर त्यस आइमाईमाथि बज्रिन पुग्यो। त्यो आइमाई आमा पनि भन्न नपाई यसरी खुत्रुक्क भएको देखेपछि पो बल्ल लालुलाई त्यो मान्छे काल नै हो भन्ने कुरा पक्का भएछ। त्यसपछि लालुले डराई डराई त्यससित सोधेछ, त्यसो भए म अब कति वर्ष बाँच्छु त? कालले भन्यो, अब तिमी 5 वर्ष मात्रै बाँच्छौ। त्यति उत्तर दिएपछि त्यो मान्छे त्यहाँबाट एकातिर कुलेलाम ठोकेछ। लालुलाई निकै नै नरमाइलो लागिरहेको थियो। हो, विपदले उसको जहानै सखा पारिसकेको थियो, तर पनि उसलाई त्यति चाँडै मरुला भन्ने चाहिँ सय मनमा एक मन पनि थिएन। यो काल भन्ने कुरो पनि साह्रै निष्ठुरी हुँदो रहेछ। मान्छेले आफूलाई मरौँ भन्दा पनि मर्न नपाइने, बाँचौँ भन्दा पनि बाँच्न नपाइने। सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झ्वाक चलेछ। यसलाई म मेरो पाइन्ट देखाएरै छाड्छु भन्ने मनमा दह्रो विचार लिएर उसले जङ्गलको बिचमा एउटा ठुलो सिमलको रुख फेला पारी त्यसभित्रभित्रै खपेर अनौठो घर जस्तो बनाउन थालेछ। रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङका खुड्किलाहरू समेत तयार पारेछ। 5 वर्षभित्रमा त्यस सिमलको रुखभित्र मजाको घर बनेछ। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रोमा टुप्लुक्क आइपुगेछ। त्यस मान्छेलाई फेरि देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भनेछ, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु। मेरो यो काम एकपटक तपाईँले हेर्नै पर्छ। त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयार नै छु। काललाई पनि यस लालुले के त्यस्तो गतिलो कुरा बनाएछ हेरिहालौँ न त भन्ने खसखस लागेछ र ती दुईजना जङ्गलतिर गएछन्। सिमलको रुख कपेर बनाइएको घर अगाडि पुगेछन्। लालु गुरुङले काललाई सिमलको रुखभित्र पसाएर माथिल्लो तलामा लगेछ। कालले लालु गुरुङको परिश्रमको खुबै प्रशंसा गरेछ। उसको कलामा ऊ मक्ख परेछ। त्यसै बेला लालुले मलाई पिसाबले च्याप्यो, म एकैछिनमा फर्किहाल्छु है भन्दै दौडेर तल ओर्लेछ। बाहिर निस्किएर उसले ढ्याम्म ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे तालजा लगाई घरतिर फर्किएछ। काललाई रुखको टोड्कामा त्यसरी थुनेपछि संसारमा मान्छेहरू मर्न छोडेछन्। हरेक दिन मान्छे जन्मी मात्रै रहने तर कोही पनि नमर्ने भएपछि संसारमा जनसङ्ख्या बढेर खानेकुराको कमी हुन थालेछ। अनिकालले गर्दा जताततै हाहाकार मचिएछ। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परेछन्। तिनीहरूले किन यस्तो भएको हो भनेर बुझेनछन् र ती पृथ्वीलोकमा किन त्यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न पुगेछन्। विष्णु भगवान मुसुक्क हाँसेर अब म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भन्दै वैकुण्ठबाट तल ओर्लिएछन्। विष्णु भगवान बुढाको भेष लिएर लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई भनेछन्, यसरी यतिका वर्षसम्म बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन? लालुलाई पहिले पहिले जतिसुकै बाँच्ने इच्छा भए पनि केही वर्षदेखि भने बाँच्न झर्को लागिसकेको रहेछ। उसले विष्णुलाई भनेछ, थाकेर पो के हुन्छ र, सधैँ सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर काललाई लगेर थुनेको थिएँ, तर आज उसलाई थुनेको ठाउँबाट हिँडेर गई फुकाल्न पनि नसक्ने गरी दुब्लो र बुढो भइसकेको छु। फेरि मलाई कोही पनि त्यो काललाई छोड भनेर भन्न पनि आएका छैनन्। यसरी घरले जा जा र वनले आइज आइज भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पिर परेको छ। विष्णुलाई बुढो लालु गुरुङको कष्ट देखेर टिठ लागेछ र उनले भनेछन्, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ र त्यो काललाई छोडिदेऊ। जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसित त्यस रुखको झ्यालखानातिर गएछन्। त्यहाँ पुगेपछि उसले ताल्चामा साँचो छिराएर ढोका उगारेछ। काल पनि त्यतिन्जेल थुनिएर बस्नु परेकोले कपाल सेतै फुलेर जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ। निदाइरहेको कालको शरीरमा आफ्नो कमण्डलबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजेछ। कष्ट र चिन्ताले गर्दा अनुहार नै निन्याउरो पार्दै उसले विष्णुसित बिन्ती गरेछ, प्रभु, सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कामबाट मलाई छुटकारा दिनुहोस्। कालको यस्तो दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै भनेछन्, तिमी जस्ता साहसीले पनि यस्तो डरछिरो कुरा गर्न सुहाउँछ र? यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। विष्णु भगवानको यस्ता कुरा सुनेर काल त एकछिन बोल्न पनि सकेनन्। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ। तर विष्णुले ढाडस दिँदै भनेछन्, आफ्नो पदबाट राजीनामा गर्ने कुरा तिमीले नसोच, बरु आफ्नो काम राम्ररी गर्नका लागि तिमीलाई के कुराको खाँचो परेको छ मलाई भन, म पुर्याइदिन्छु। कालले एकछिन निधार खुम्च्याएर सोचेछ र लामो सास तान्दै भनेछ, मलाई सबैले देख्न सक्ने भएकैले मैले यतिको कष्ट झेल्नु परेको हो।
हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस् कि म संसारलाई देख्न सकौँ, तर मलाई भने संसारका प्राणीहरू कसैले पनि देख्न नसकोस्। विष्णु भगवानले कालको त्यो इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि हामीमध्ये कसैले पनि काललाई देख्न सकेका छैनौँ। तर ऊ भने संसारमा सारा प्राणीहरूलाई राम्ररी देख्न सक्छ र देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाहियो उसलाई टपक्क टिपेर लाँदै गरिरहेको छ। यो कथा लालु र काल कथा तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस्, अब प्रस्तुत छ कथा ठगहरूको गाउँ। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा निकै बुढा व्यापारी र उसको छोरो बस्ने गर्थ्यो। उक्त वृद्ध व्यापारीले जीवनभर इमान्दारिताका साथ घोडाको व्यापार गरेको थियो र ऊ अब बुढो भइसकेको थियो। त्यसैले एक दिन उसले आफ्नो छोरोलाई बोलाएर दुईवटा सुन्दर घोडाहरू दिँदै भन्यो, छोरो, यी निकै असल जातका घोडाहरू हुन्। मैले यिनीहरूलाई धेरै मेहनत गरेर पालेको छु र अब यिनीहरू बिक्री हुनका लागि तयार भइसकेका छन्। त्यसैले तिमी यी घोडाहरूलाई लिएर तिमी कुनै यस्तो गाउँमा जाऊ जहाँ घोडाहरूको अभाव छ, त्यहाँ घोडाहरू निकै नै सजिलै र महँगो दाममा बिक्री हुने गर्छन्। यो एउटा घोडा एक सय भन्दा बढी असर्फीमा सजिलैसँग बेच्न सकिन्छ। यहाँबाट टाढा दक्षिणमा यस्तो गाउँ छ जहाँ तिमी यी घोडालाई सजिलै बेच्न सक्छौ। म अब बुढो भइसकेको छु, त्यसैले अब धेरै टाढा यात्रा गर्न सक्दिनँ, तर तिमी प्रयास गर कि तिमीलाई यी घोडाहरूको अझ राम्रो मूल्य मिलोस्। बुवाको यस्तो कुरा सुनेर शङ्कर निकै नै उत्साहित भयो। उसलाई नयाँ ठाउँहरू हेर्न, यात्रा गर्न र नयाँ अनुभव बटुल्न निकै नै रमाइलो लाग्ने गर्थ्यो। त्यसैले ऊ तुरुन्तै ती घोडाहरू बेच्नका लागि जान तयार भयो। तर फेरि उसको बुवाले चेतावनी दिँदै भने कि छोरो, तर एउटा कुरा चाहिँ ध्यान राख, पश्चिमतर्फ चाहिँ बिर्सेर पनि कहिले पनि नजानु। बुवाको यस्तो कुरा सुनेर शङ्करले पनि अचम्म मान्दै सोध्यो, किन र बुवा, किन जान नहुने पश्चिमतर्फ? त्यसपछि उक्त बुढा व्यापारीले शङ्करलाई भन्यो, यदि पश्चिमतर्फ गयो भने तिमी ठगहरूको गाउँमा पुग्नेछौ। त्यहाँ जो अन्जान मानिस जान्छ ऊ कहिले पनि सकुशल फर्किँदैन। यो कुरा सुनेर शङ्कर छक्क पर्यो र फेरि बुवासँग सोध्यो, आखिर किन बुवा, के छ र त्यो गाउँमा त्यस्तो भयानक? बुढा व्यापारीले गहिरो सास फेर्दै भन्यो, छोरो, के तिमीलाई याद छ जब तिमी सानो थियौ तिमीसँगै खेल्ने तिम्रो एउटा दाइ पनि थियो? 25 वर्ष अगाडि म व्यापारको लागि यात्रा गर्दा तिम्रो दाजुलाई पनि सँगै लिएर गएको थिएँ। मैले सोचेको थिएँ कि उसले नयाँ ठाउँहरू देख्न पाउनेछ, घुम्न पाउनेछ र नयाँ कुरा सिक्नेछ। तर हाम्रो दुर्भाग्य, हामी भुलवश एउटा अन्जान गाउँमा पुग्यौँ र त्यही नै थियो ठगहरूको गाउँ। तर त्यति बेला हामीलाई यो कुराको बारेमा केही पनि थाहा थिएन। हामी एकजना वृद्ध व्यक्तिकोमा रात बिताउन बास बस्यौँ। त्यो रात त हाम्रो आरामले नै बित्यो। तर भोलिपल्ट बिहान जब म उक्त वृद्ध व्यक्तिलाई हामीलाई बास दिएकोमा धेरै नै धन्यवाद भन्दै खुसी साथ केही रकम दिँदै थिएँ, अचानक उसको भाइ त ग्वाकी ग्वा रुँदै आएको देखेँ। यो देखेर हामी सबैलाई अचम्म लाग्यो र हामीले एकचोटि उसलाई सोध्यौँ, के भयो, किन तिमी यसरी रुँदैछौ? तब ऊ आफ्नो भाग्यलाई कोस्दै भनिरहेको थियो, हामीले कस्तो बेलामा तिमीलाई बास दिन पुगेछौ नि, तिमीलाई बास नदिएको भए सायद यस्तो हुने नै थिएन। तिम्रो कारणले गर्दा आज मेरो घरमा मरेको बच्चा जन्मिएको छ। उसको यस्तो कुरा सुनेर मेरो त होस नै उड्यो। त्यसैले मैले आत्तिँदै सोधेँ, तर के गरेर मैले त्यस्तो, म कसरी दोषी भएँ? त्यसपछि उसले भन्यो, हिजो साँझ जब तिमी घोडाबाट ओर्लिएर लामो लामो सास फेरिरहेका थियौ, तिम्रो सासले एउटा सानो किरालाई उडाएर मेरो घरभित्र छिराइदियो। जब हामी निदाइरहेका थियौँ, त्यो किरा बाटो भुलेर मेरो गर्भवती श्रीमतीको नाकमा छिर्यो। त्यसैले उनलाई एक्कासी ठुलो हाँच्छिउ आयो, जसले गर्दा मेरो बच्चा गर्भमा नै मरेछ। उसको यस्तो अनौठो कुरा सुनेर म त छाँगाबाट खसे जस्तै भएँ। मेरो त जमिन नै भाँसिए जस्तै भयो। मैले केही सोच्न पाउँदा नपाउँदै त्यहाँ मानिसहरूको ठुलो भिड जम्मा भयो र तिनीहरू सबैजना त्यही व्यक्तिको पक्षमा नै उभिए। ती ठगहरूले मलाई दोष लगाए, दोषी बनाएर सजाय दिए र मेरै आँखै अगाडि मेरो आफ्नै छोरोलाई खोसेर लगे। शङ्करलाई यो घटना सुनाउँदै गर्दा बुढा व्यापारीको आँखा रसाएर आयो। आजसम्म तिम्रो दाइ त्यहीँ कैद भएर मजदुरी गरिरहेको होला। उसको हातमा एउटा चन्द्रमा जस्तै देखिने दाग छ। यो कुरा सुनेर शङ्करको पनि आँखा रसायो। उसले बुवाको हात समातेर भन्यो, ठिक छ बुवा, म हजुरले भने जस्तै गर्नेछु र कहिल्यै ती ठगहरूको गाउँमा भुलेर पनि जाने छैन। बुवालाई यति भनेपछि शङ्कर पनि ती दुईवटा घोडाहरूलाई लिएर त्यहाँबाट नयाँ गाउँतर्फ यात्रा गर्नका लागि निस्कियो। यात्रा गर्दै जाँदा शङ्कर एउटा विशाल नदीको किनारमा पुग्यो। त्यति बेला नदीमा बाढी आइरहेको थियो, त्यसैले उसलाई खोला तर्नका लागि एउटा डुङ्गाको आवश्यकता पर्यो। उसले छेउमा एउटा डुङ्गा चलाइरहेको एकजना माझीलाई देख्यो र उनलाई नै आफूसहित आफ्नो घोडाहरूलाई खोला तारिदिनका लागि आग्रह गर्यो। तर माझीले भन्यो, उसको दुवै घोडाहरू लिएर जान नसक्ने कुरा बतायो। मेरो सानो डुङ्गाले तिम्रा यी तगडा तगडा घोडाहरू बोक्न सक्दैनन्, त्यसैमाथि नदीमा ठुलो बाढी पनि आइरहेको छ, त्यसैले यो काम निकै नै जोखिमपूर्ण छ। माझीको यो कुरा सुनेर शङ्कर एकदमै दुखी भयो। यसरी शङ्करलाई दुखी भएको देखेर माझीले उसलाई एउटा सल्लाह दियो। माझीले फेरि भन्यो, यदि तिमी पश्चिमतर्फ गयो भने त्यहाँ तिमीले एकदमै ठुला र बलिया बलिया डुङ्गा भएका मानिसहरू भेट्न सक्छौ। तर शङ्करलाई बुवाले पश्चिमतर्फ जाँदा घटेको घटना सुनाउनु भएको थियो, जसकारण शङ्करलाई पश्चिमतर्फ जान मनै थिएन। त्यसैले ऊ आफ्नो बाटो लागिरहेको थियो। तर अचानक एउटा आँधीबेरी जस्तो हुरी चल्न थाल्यो र उसले वरपर कतै लुक्ने ठाउँ नै पाएन। त्यसैले ऊ हुरी छल्दै छल्दै कतै लुक्ने ठाउँ खोज्न थाल्यो, तर उसले कतै पनि त्यस्तो सुरक्षित ठाउँ पाउनै सकेन। अन्तत ऊ छिटो छिटो आफ्ना घोडाहरू लिएर नजिकैको पहाडतर्फ लाग्यो र भाग्दा भाग्दै ऊ धेरै पर पुगेर पहाडको एउटा ओढारमा ओत लागेर बाँच्न पुग्यो र त्यहीँ रात बितायो। बिहानसम्म आँधी केही कम भयो र उसले ओढारबाट बाहिर निस्किएर हेऱ्यो। अब उसले महसुस गर्यो कि सायद ऊ धेरै नै पश्चिमतर्फ आइपुगेको हुनुपर्छ। यो देखेर शङ्करले सोच्यो कि के म त्यही ठगहरूको गाउँमा त आइपुगेको छैन जसको कथा मेरो बुवाले मलाई सुनाउनु भएको थियो। त्यसैले ऊ फर्कन लागेको मात्र के थियो, त्यसै समय उसलाई अर्को विचार आयो। म यहाँसम्म आइपुगिसकेँ, किन एकचोटि नहेरौँ कि यहाँका मानिसहरू कस्ता हुँदो रहेछन् र यहाँको गाउँ कस्तो रहेछ। त्यसैले ऊ त्यहाँको दृश्य निहाल्नका लागि ओढार छेउकै एउटा ढुङ्गामा हात राखेर माथिबाट तलतिर झुकेर हेर्न थाल्यो। अचानक उसले हात टेकिरहेको ढुङ्गा चिप्ल्यो र शङ्कर लड्दै लड्दै ओढारबाट तल गाउँसम्म नै आइपुग्यो। शङ्करका घोडाहरू पनि दौडेर उसकै छेउमा आइपुगे। त्यही बेला एकजना बुढो मानिस शङ्करको नजिकै आइपुग्यो। शङ्कर आफ्नो ज्यानमा लागेको धुलो माटाहरू टकटक्याउँदै थियो। त्यसै बेला उक्त बुढाले चिन्ता मान्दै सोधे, छोरा, तिमीलाई कतै चोट त लागेन? बुढाको यस्तो कुरा सुनेर शङ्करले मनमा नै सोचे कि अरे, यो बस्तीमा यस्तो असल मान्छे पनि छन् जो अर्काको पनि पीर मान्ने गर्छन्। त्यही पनि आफूलाई यसरी मतलब गरेको देखेर शङ्करले बुढालाई धन्यवाद दिँदै भन्न खोज्दै थियो। तर त्यसै समय बुढो त अचानक जोड जोडले चिच्याएर रुन पो थाल्यो। यो देखेर शङ्कर त अचम्ममा पर्यो। उसले सोच्न थाल्यो कि होइन, यो बुढो अचानक किन यसरी रोयो? त्यसपछि उक्त बुढाले शङ्करको खुट्टा समात्दै उठाउन पो खोज्यो। यो देखेर झन अचम्म मान्दै शङ्करले उक्त बुढालाई उठाउन तल जमिनतर्फ हेऱ्यो। तब पो उसले देख्यो कि उसको पाइला मुनि त एउटा भ्यागुता किल्चिएर मरेको पो रहेछ। शङ्करले हत्तनपत्त आफ्नो खुट्टा हटायो। तब उक्त बुढा व्यक्तिले त्यस भ्याकुतालाई आफ्नो हातमा लियो र छाती पिटी पिटी रुँदै भन्न थाल्यो, मेरो प्यारो छोरो, मेरो मुटुको टुक्रा, मेरो आँखाको नानी, तँलाई यो पापीले हेपेर यसरी कुल्चिएर मारिदियो। अब म कसको मुख हेरेर बाँच्नु? तर चिन्ता नगर छोरो, म तेरो मृत्युको बदला अवश्य पनि लिनेछु योसँग। ती बुढा व्यक्तिले यस्तो नाटक गरेको देखेर त शङ्करलाई अचम्म लाग्यो र उसलाई आफ्नो बुवाले भनेको कुरा सबै याद आयो। त्यसैले अब यहाँ बसेर ठिक छैन भन्ने सोचेर शङ्कर बिस्तारै बिस्तारै बिरालोको चालमा आफ्नो घोडाहरूलाई लिएर त्यहाँबाट सुइँकुच्चा ठोक्ने विचार गर्दै थियो। तर त्यसै समय त्यो बुढा व्यक्ति झन् जोड जोडले उफ्रँदै र कराउँदै रुन थाल्यो। त्यसैले एकैछिनमा त्यहाँ गाउँका अरू मानिसहरू पनि जम्मा भए र शङ्करलाई चारैतिरबाट घेरा हाले। अब शङ्कर कतै पनि जान सकेन। अब तिनीहरूले त्यो बुढोसँग कुनै अज्ञात भाषामा कुरा गरे र फेरि उनीहरूले शङ्करतर्फ हेर्दै भने, बिचरा यो बुढो मानिसको कुनै पनि सन्तान थिएन, त्यसैले उसले यही भ्यागुतालाई आफ्नो बच्चो जस्तै पालेको थियो। अब यो भ्यागुता मरेपछि बुढो एक्लै भएको छ, त्यसैले ऊ यति धेरै दुखी भएको छ। त्यसपछि त गाउँभरिका मानिसहरू बुढोसँग मिलेर रुन थाले। यो देखेर शङ्कर त आत्तिन थाल्यो र सोच्यो, अब म के गरौँ? त्यसैले शङ्करले बस्तीका मानिसहरूलाई सोध्यो, माफ गर्नुहोला, मबाट गल्ती भयो, मैले जानी जानी यो सब गरेको होइन। अब यस बुढा व्यक्तिको पीडा कम गर्नका लागि मैले के गर्न सक्छु होला? तब त्यो बुढो व्यक्तिले आँसु पुछ्दै भन्यो, त्यसो भए अब मलाई तिम्रो एउटा घोडा देऊ, म यसकै मुख हेरेर बाँकी जीवन बिताउनेछु। यो कुरा सुनेर शङ्कर त छाँगाबाट खसे जस्तै भयो र उसले रिसाउँदै भन्यो, म एउटा नाथे सानो गुइए भ्यागुताका सट्टामा मेरो यस्तो सुन्दर घोडा कदापि दिन सक्दिनँ। तर बुढोले फेरि भन्यो, के कुनै घोडा एउटा सन्तानभन्दा पनि बढी मूल्यवान हुन सक्छ? तिम्रो दुईवटै घोडाले पनि मेरो भ्यागुते छोरोको ज्यानको मूल्य चुकाउन सक्दैन। त्यसपछि त्यहाँ उपस्थित भिडले पनि बुढाको पक्षमा उभिँदै होमा हो मिसाउन थाल्यो। यसरी हेर्दा त अब झन शङ्करको दुवै घोडा पो हातबाट फुत्किने अवस्था सिर्जना हुन थाल्यो। त्यसैले शङ्करले आफ्नो एउटा घोडा बुढालाई जिम्मा लगायो र त्यहाँबाट अत्यन्त दुखित हुँदै बाँकी भएको एउटा घोडा चढेर ऊ आफ्नो बाटो लाग्यो। यता त्यो बुढा व्यक्ति भने शङ्करलाई छक्क्याएर यति राम्रो सुन्दर घोडा हात पार्न पाएकोमा निकै खुसी भइरहेको थियो, खुसीले गदगद भइरहेको थियो अनि उसका ठग गाउँका गाउँलेहरू पनि मक्क परिरहेका थिए। त्यहाँबाट निस्किएपछि शङ्कर लामो समयसम्म त्यही गाउँ वरपर नै अल्मलिरहनु पर्यो, किनकि उसलाई त्यस गाउँबाट बाहिर निस्किने बाटो नै थाहा थिएन। धेरै समयसम्म डुल्दा पनि बाटो पत्ता लगाउन नसक्दाखेरि शङ्करले हार खायो। टन्टलापुर घाम, त्यसैमाथि भोक र तिर्खाले गर्दा शङ्कर एकदमै बेहाल भइसकेको थियो। त्यसैले उसले थोरै पानी पिउनु पर्यो भनेर यताउति कतै पानीको स्रोत पाइन्छ कि भनेर निहाल्यो, तर त्यहाँ वरपर कतै पनि पानीको स्रोत थिएन। त्यसै समय उसको आँखा नजिकैको एउटा घरतर्फ पुग्यो। ऊ पानी बिनाको माछा जस्तै छटपटाएर एकदमै लखतरान भइसकेको थियो। त्यसैले गर्दा उसले त्यस घरको ढोका ढकढक्याउन बाध्य भयो। ढोका ढकढक्याएको केही बेरमा नै त्यस घरबाट एउटा मान्छे बाहिर आयो, जसको केवल एउटा मात्रै आँखा थियो। यो देखेर शङ्करले उसलाई आफू धेरै टाढाबाट आएको र टन्टलापुर घामले गर्दाखेरि साह्रै साह्रै तिर्खाएको र आफूलाई अलिकति पानी दिन आग्रह गर्यो। उक्त व्यक्तिले पनि शङ्करलाई र उसको घोडालाई केही बेर राम्रोसँग निहाल्यो र केही सोचेर भित्र पस्यो। त्यसपछि उसले घरभित्रबाट पानीको अम्खोरा लिएर आयो र शङ्करलाई दियो। उक्त व्यक्तिले पनि शङ्करलाई र उसको घोडालाई केही बेर राम्रोसँग निहाल्यो र केही सोचेर भित्र पस्यो। त्यसपछि उसले घरभित्रबाट पानीको अम्खोरा ल्यायो र शङ्करलाई पानी दियो। यसरी टन्टलापुर घाममा त्यस्तो चिसो एक अम्खोरा पानी पाएपछि त शङ्करले पनि धित मरुन्जेल घटघटी पानी पियो र उक्त व्यक्तिलाई धेरै धेरै धन्यवाद दिँदै त्यहाँबाट आफ्नो बाटो लाग्नै लागेको थियो। त्यसै बेला त्यो एक आँखा भएको मानिसले शङ्करलाई रोक्दै सोध्यो, बाबु तिमी को हौ, कहाँबाट आयो, तिम्रो बुवाको नाम के हो? शङ्करले पनि सामान्य रूपमा नै आफ्नो नाम, गाउँको नाम र बुवाको नाम इमान्दारितापूर्वक बताइदियो। शङ्करले आफ्नो परिचय दिने बित्तिकै तब त त्यो मानिस उत्साहले उफ्रन पो थाल्यो। यो देखेर शङ्कर त अक्क न बक्क भयो। त्यसै समय त्यो एउटा आँखा नभएको व्यक्तिले शङ्करको हातमा समात्यो र कराउँदै पो भन्न थाल्यो, ओहो, अन्त त मैले तिमीहरूलाई भेटाएँ, म यत्रो समयदेखि तिमीहरूलाई नै खोज्दै थिएँ। यो सुनेर शङ्करले त केही सोच्नै सकेन, यहाँ के भइरहेको छ। तब त्यो व्यक्तिले भन्यो, शङ्करतर्फ हेर्दै भन्यो, सुन बाबु, 20 वर्ष अघि म व्यापारको क्रममा तिम्रो गाउँमा नै पुगेको थिएँ। दुर्भाग्यवश त्यहाँ मेरो सबै सम्पत्ति चोरी भयो। म तिम्रो बुवालाई राम्रोसँग चिन्छु, त्यसैले मैले उनीसँग थोरै पैसा ऋण मागेँ। तब उसले ऋण त दिन खोज्यो, तर केही वस्तु जमानी राख्नुपर्ने बतायो। तब मसँग दिनका लागि केही पनि थिएन। त्यसैले तिम्रो बुवाले भने कि यदि तिमी मलाई आफ्नो एउटा आँखा दिन सक्छौ भने म तिमीलाई पैसा दिन सक्छु। मलाई पैसाको यति आवश्यकता थियो कि म सहमत हुन बाध्य भएँ। त्यसैले उसले मेरो एउटा आँखा निकालेर लग्यो। तर उसले बाचा गरेको थियो कि एक वर्षपछि उसले मेरो घरमा नै आएर मेरो आँखा मलाई फेरि फिर्ता दिनेछ। तर आज 20 वर्ष बितिसक्यो, ऊ फर्केर आउँदै आएन। म उसैको बाटो कुरेर बसिरहेको थिएँ। ऊ भने कता फरार भयो कता पत्तै भएन। तर अब तिमी मेरो फेलामा पर्यौ। अब तिम्रो बुवाले लगेको मेरो आँखा तिमीले नै फिर्ता गर्नुपर्छ। यो कुरा सुनेर त शङ्कर फेरि एकपटक छाँगाबाट खसे जस्तै भयो। उसको त जमिन नै भासिए जस्तो भयो। उसले थाहा पाइहाल्यो कि फेरि त्यो व्यक्तिले पनि शङ्करको विरुद्धमा कुनै न कुनै नाटकीय जाल बुन्दैछ। त्यसैले त्यसबाट बच्न ऊ हतार हतार त्यहाँबाट भाग्न मात्रै लागेको थियो। त्यसै बेला त्यो व्यक्तिले शङ्करको हात छोड्दै नछोडी कराउन र रुन थाल्यो। त्यसपछि अघिनको जस्तै त्यहाँ पनि एकाएक गाउँलेहरूको भिड जम्मा हुन थाल्यो। त्यो देखेर शङ्कर त अब रुन मात्रै सकेन र उसले भन्यो कि मलाई केही पनि थाहा छैन, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ, कृपया मलाई छोडिदिनुहोस्। तब उक्त व्यक्तिले फेरि भन्यो, ठिक छ, म तिमीलाई छोडिदिन्छु, तर एउटा शर्तमा मात्रै, तिमीले पनि आफ्नो साथमा नै भएको घोडा यहाँ मलाई नै छोडेर जानुपर्छ, तब मात्रै म तिमीलाई माफी दिन्छु र यहाँबाट जान दिन्छु। यो सुनेर शङ्करलाई त अब रिङ्गटा लाग्न थाल्यो र त्यहाँ यति भिड जम्मा भइसकेको थियो कि अब तिनीहरूले त्यो घोडा नछोडिकन त्यहाँबाट शङ्करलाई कुनै पनि हालतमा जान दिने पक्षमा नै थिएनन्। त्यसैले अन्तत हार खाएर आफूसँग भएको अर्को घोडा पनि शङ्करले त्यहीँ छोड्न बाध्य भयो। अब शङ्करसँग कुनै पनि घोडा बाँकी रहेन। उसलाई आफ्नो बुवाले भनेको कुरा झलझली याद आयो र आफ्नो कार्यप्रति उसलाई पछुतो हुन थाल्यो। तर अब केही गरे पनि उसको ती दुईवटा घोडाहरू फिर्ता आउनेवाला थिएन, कुनै पनि सम्भावना थिएन। त्यसैले ऊ अति नै निराश हुँदै अघि बढ्यो। थकान र पीडाले उसलाई अगाडि बढ्न मुस्किल भइरहेको थियो। त्यसैमाथि खाली हात ऊ घर फर्किन पनि सक्दैन थियो। त्यसैले अब कहाँ जाने होला, के गर्ने होला, घरमा बुवालाई के जवाफ दिने होला भनेर सोच्दा सोच्दै लखर लखर हिँड्दा हिँड्दै ऊ एउटा बगैँचामा पुग्यो र त्यहाँ ऊ एउटा रुखमुनि बसेर केही बेर आराम गर्न थाल्यो। तब ऊ नजिकैको अर्को छेउको रुखमुनि दुईजना मानिसहरू आएर शङ्करलाई हेर्दै बसे र केही बेरमा नै त्यहाँ ढुङ्गाले कोरेर बागचाल खेल्न थाले। उनीहरू यसरी बागचाल खेलिरहेका थिए कि यस्तो लाग्थ्यो उनीहरूलाई राम्रोसँग बागचाल खेल्न पनि आउँदैन। उनीहरू कति सजिलो सजिलो दाउ पनि खान जानिरहेका थिएनन्। यो देखेर शङ्करलाई पनि बागचाल खेल्न मन लाग्यो। त्यसैले ऊ अलिकति नजिकैबाट हेर्न उनीहरूको छेउमा गयो। शङ्कर उनीहरूले खेलिरहेको बागचाल हेरिरहेको थियो। त्यसै बेला तीमध्येको एक व्यक्तिले सोधे, के हो भाइ, तिमीलाई पनि बागचाल खेल्न आउँछ? शङ्करले टाउको हल्लाउँदै आउँछ भन्ने जवाफ दियो। त्यसपछि उक्त व्यक्तिले फेरि सोध्यो, के मसँग बागचाल खेल्न सक्छौ तिमी? तब फेरि शङ्करले पनि टाउको हल्लाउँदै सक्छु भन्ने जवाफ दियो। त्यसपछि फेरि उक्त व्यक्तिले भन्यो, तर हाम्रो खेलको एउटा शर्त छ नि फेरि, जो खेलाडीले हार्छ उसले जित्ने खेलाडीले दिएको एउटा काम पुरा गर्नुपर्ने हुन्छ। शङ्करले अचम्म मान्दै सोध्यो, कस्तो काम, के काम? त्यस व्यक्तिले स्याउको रुखतर्फ आफ्नो नजर डुलाउँदै भन्यो, काम तिम्रै वरिपरि छ, यदि तिमीले हार्यौ भने म तिमीलाई बताउनेछु र तिमीले गर्नुपर्नेछ। यो देखेर शङ्करले सोच्यो कि सायद ऊ रुखबाट स्याउ टिप्ने काम शङ्करलाई अराउन चाहन्छ। त्यसैले शङ्कर तुरुन्तै खेल्न राजी भयो, किनकि उसलाई लागेको थियो कि उसले त्यो व्यक्तिलाई सजिलैसँग बागचालमा हराइदिन सक्छ र जे भन्यो त्यही काम अराउन सक्छ। दुवैजनाले एक अर्काको शर्त मान्ने भनेर सहमति जनाएपछि बागचालको खेल सुरु भयो। शङ्कर बागचालमा एकदमै अनुभवी थियो र उसलाई लागेको थियो कि उसले त्यो व्यक्तिलाई सजिलैसँग हराइदिन सक्छ। तर त्यो व्यक्ति त शङ्करले सोचे विपरीत धूर्त खेलाडी पो निस्कियो। उसले त एक एक गर्दै शङ्करको सबै बाघलाई बन्दी बनाउन सफल भयो र बागचालको खेलमा शङ्करलाई सजिलैसँग हराइदियो। त्यसपछि त्यो व्यक्तिले मुस्कुराउँदै भन्यो, ल भाइ, तिमी मसँग हार्यौ, अब तिमीले शर्त बमोजिम मैले भनेको मान्नुपर्छ। शङ्करले पनि हुन्छको भावमा टाउको हल्लाउँदै भन्यो, ठिक छ, केही छैन, ल भन्नुहोस् मैले कतिवटा स्याउ झारिदिउँ। यो सुनेर त्यस व्यक्तिले हाँस्दै भन्यो कि तिमीलाई कसले भन्यो कि म तिमीलाई स्याउ झार्न लगाउन चाहन्छु, म त तिमीलाई अलि जटिल काम अराउन चाहन्छु। त्यो व्यक्तिको यस्तो कुरा सुनेर शङ्कर त अब इल्लु न बिल्लु भयो। त्यसपछि उसले सोध्यो, जटिल काम? कस्तो जटिल काम? तब त्यो व्यक्तिले पनि समुद्रतर्फ देखाएर मुस्कुराउँदै भन्यो, तिमीले त्यो समुद्रको सबै पानी निकालेर समुद्रलाई खाली गर्नुपर्ने हुन्छ। यस्तो असम्भव कुरा सुनेर शङ्कर त निकै आश्चर्यचकित भयो र भन्यो, होइन दाई, तपाईँले के कुरा गर्नुभएको? त्यत्रो नदीको कुरा त कहिले खाली हुँदै हुँदैन नि। तर ती व्यक्तिले घुर्की लगाउँदै भने, हाम्रो शर्त यही थियो भाइ, त्यसैले तिमीले मैले भनेको मान्नै पर्छ। या त तिमी नदीको पानी खाली गर या त जरिवाना स्वरूप मलाई 100वटा असर्फी देऊ। शङ्करले अब थाहा पाइहाल्यो कि ऊ झन् ठुलो समस्यामा फसिसकेको थियो। उसले बुझ्यो कि ती व्यक्तिहरूले त आफूलाई बागचाल खेल्न नआएको जस्तो गरेर शङ्करलाई देखाउँदै त्यस्तो जाल पो बुनिरहेका रहेछन्। अब त शङ्कर छाँगाबाट नै खसेको जस्तै भयो र उसको त फेरि टेकेको जमिन नै भाँसिएको जस्तै लाग्यो। तब शङ्करले हात जोड्दै भन्यो, दाई, म यस गाउँमा आउँदाखेरि नै लुटिसकेको छु। मैले ल्याएको दुईवटा घोडा पनि मेरो हातबाट फुत्किसकेको छ। अब मसँग पैसाको नाममा फुटेको कौडी समेत छैन, त्यसैले यस्तो नभन्नुहोस्, कृपया मलाई जान दिनुहोस्। तब उक्त व्यक्तिले पनि शङ्करको हात समात्यो र फेरि कराउन थाल्यो। त्यसपछि त अघि नैको जस्तै गरेर एकैछिनमा त्यहाँ गाउँलेहरूको भिड जम्मा भयो र उनीहरूले सबै कुरा सुनेर फेरि त्यही व्यक्तिकै पक्ष लिए र शङ्करलाई या त शङ्करले शर्तमा भने बमोजिम नदीको पानी खाली गर्नुपर्ने या त त्यो व्यक्तिलाई 100वटा असर्फी दिनुपर्ने बताए। यो देखेर शङ्कर त अब एकदमै बेसहारा भएर रुन पो थाल्यो। अब यति नै बेला त्यहाँ एकजना युवक आइपुग्यो। उसले शङ्करलाई रोइरहेको देखेर सोध्यो, भाइ, तिमी किन रोइरहेका छौ? के भयो तिमीलाई? कस्तो समस्या परेको छ? तर शङ्करले कुनै पनि जवाफ दिएन। अब ऊ त्यो गाउँको कुनै पनि व्यक्तिहरूसँग कुरा नै गर्न चाहँदैन थियो, किनकि उसलाई थाहा भइसकेको थियो कि ऊ ठगहरूको गाउँमा आएको छ र त्यहाँ उसले जसलाई भेट्छ, जो जोसँग बोल्छ, उनीहरूले उसलाई सजिलैसँग ठग्न सक्छन्। त्यसैले फेरि कुनै समस्या पर्ने डरले उसले त्यो व्यक्तिसँग केही पनि जवाब दिन चाहेन। तर त्यो अन्जान युवकले बारम्बार शङ्करलाई के भयो भनेर सोध्न थाल्यो र शङ्करतर्फ उर्लिरहेका त्यो ठग गाउँका मानिसहरूको भिडलाई पनि उसले केही हदसम्म नियन्त्रण गर्न खोज्यो। यसरी आफूलाई मद्दत गरेको देखेर र आफूसँग अब अरू कुनै पनि विकल्प नभएको कारण शङ्करले उक्त व्यक्तिलाई आफूसँग भएको त्यो सब छलकपट बताउनलाई कर्नै लाग्यो। अन्तत शङ्करले त्यो युवकलाई सबै कुरा भन्यो, कसरी उसले आफ्ना दुवै घोडाहरू गुमायो र यो मानिस उसलाई बागचालमा हराएर कि त समुद्रको पानी खाली गर या त 100 असर्फी देऊ भन्दै मुस्किलमा पार्दैछ। त्यो युवकले सबै कुरा ध्यान दिएर सुन्यो र भिडतर्फ हेर्दै भन्यो, यो केटाले हाम्रो गाउँमा शर्त राखेर पुरा गरेको छैन साथीहरू, र योसँग अब खल्तीमा फुटेको कौडी समेत रहेनछ, त्यसैले यसलाई अब यसै छोड्नु हुँदैन, यसलाई राजाको दरबारमा लगेर कडाभन्दा कडा सजाय दिलाउनै पर्छ। यो कुरा सुनेर शङ्कर त अब झन् धेर डरायो। त्यो युवक जसले उसलाई सहयोग गर्ने आशमा शङ्करले आफ्नो सबै कुरा बताएको थियो, अब त त्यही व्यक्तिले पो शङ्करलाई सजाय दिलाउने पहल गरिरहेको थियो। अब त्यस गाउँका अरू मानिसहरूको हुल पनि त्यसलाई सजाय दिनै पर्छ, हो हो, राजाको दरबारमा लगेर यसलाई कारबाही गर्नै पर्छ भनेर आवाज उठाउन पो थाले। त्यसपछि त्यो युवकले शङ्कर र त्यो बागचाल खेल्ने व्यक्ति दुवैजनालाई लिएर राजदरबारतर्फ लाग्यो। राजदरबार जाँदै गर्दा शङ्करलाई आफ्नो बुवाले दिएको चेतावनी र त्यसलाई पालना नगरेर आफूले गल्ती गरेको प्रति एकदमै पश्चाताप भइरहेको थियो। उसलाई यो पनि लाग्न थालेको थियो कि यदि त्यो अन्जान व्यक्ति त्यहाँ नआएको भए सायद शङ्करको खल्तीमा फुटेको कौडी समेत नभइदिएपछि सायद ती ठगहरूले पक्कै पनि शङ्करलाई छोडिदिन्थे होला। तर त्यो व्यक्ति बीचमा आएको कारणले गर्दा अब शङ्कर राजदरबारमा गएर सजाय भोग्नुपर्नेछ। त्यो अन्जान युवकले शङ्करको हातमा समातेर शङ्करलाई अगाडि अगाडि हिँडाइरहेको थियो भने त्यो अर्को बागचाल खेल्ने व्यक्ति चाहिँ अलि टाढाबाट उनीहरूको पछि पछि आइरहेको थियो। जाँदा जाँदै त्यो ठग गाउँको अन्जान व्यक्तिले बाटोमा फेरि एउटा भ्यागुतो समातेर शङ्करले थाहा नपाउने गरी उसको खल्तीमा राखिदियो र चुपचाप उनीहरू दरबारमा पुगे। जब उनीहरू दरबारमा पुगे तब त उक्त अन्जान व्यक्तिले राजा समक्ष शङ्करको सबै कुरा बताइदियो कि कसरी ऊ यो गाउँमा प्रवेश गर्यो र कसरी ऊ त्यहाँ आउने बित्तिकै उसलाई ती दुईवटा व्यक्तिहरूले ठगेर उसको घोडा लिए। त्यसपछि ऊ निराश भएर बसिरहेको बेलामा कसरी त्यो व्यक्तिले शङ्करलाई बागचाल खेल्न आह्वान गर्यो र जालझेल गरेर उसलाई हराउँदै एकदमै असम्भव काम अरायो। यसरी राजदरबारमा आएर त्यो अन्जान युवकले पक्ष फेरेर शङ्करको पक्षमा उभिएको देखेर त्यो बागचाल खेल्ने व्यक्ति त जिल्ल नै पर्यो। तर शङ्करको मनमा भने अब थोरै आशाको किरण झुल्किन थाल्यो। उक्त अन्जान व्यक्तिको यो सबै कुरा सुन्ने बित्तिकै राजाले तुरुन्तै आफ्ना सैनिकहरूलाई पठाएर त्यो बुढो भ्यागुतो मालिक र एउटा आँखा नभएको मानिसलाई दरबारमा ल्याउन आदेश दिए। सैनिकहरूले पनि तुरुन्तै ती व्यक्तिहरूलाई खोजेर दरबारमा हाजिर गराए। जब त्यो बुढो मानिस राजा सामु आइपुग्यो, उसले आफ्नो कुरा राख्यो, महाराज, शङ्करले कुल्चेर मारेको भ्यागुतो मलाई आफ्नै छोरा जस्तै प्यारो थियो। मैले त्यसलाई धेरै माया गरेर पालेको थिएँ। तब उक्त अन्जान युवक जसले शङ्करलाई त्यस राजदरबारमा तानेर ल्याएको थियो, उसले शङ्करको खल्तीबाट त्यो अघि नै बाटोमा टिपेर हालेको भ्यागुतो निकाल्दै राजाको समक्ष देखाएर भन्यो, महाराज, यो भ्यागुतोलाई पनि शङ्करले आफ्नै छोरोलाई जस्तै माया गर्छ। जहाँ गए पनि ऊ यसलाई आफ्नो साथमा नै लिएर जान्छ, एकछिन पनि छोड्दैन। त्यो घोडा जाबो त शङ्करको लागि एउटा सवारी मात्रै हो। शङ्करको मुटुको टुक्रा त यो भ्यागुतो हो। त्यसैले शङ्करले यो भ्यागुतोलाई अहिलेसम्म लुकाएर राखेको थियो। म चाहन्छु कि महाराज, शङ्करले अब यो आफ्नो प्यारो छोरो, मुटुको टुक्रा र आँखाको नानी भ्यागुतोलाई मुटुमाथि ढुङ्गा राखेर त्यही व्यक्तिको जिम्मा लगाउनुपर्छ र यो नै असली न्याय तथा शङ्करलाई सबैभन्दा ठुलो सजाय साबित हुन्छ। यो देखेर शङ्करले त बुझ्नै सकेन कि यहाँ के भइरहेको छ। आखिर उसको खल्तीमा त्यो भ्यागुतो कसरी आयो र त्यो अन्जान व्यक्ति उसको तर्फबाट बोलिरहेको थियो या त उसको विरुद्धमा बोलिरहेको थियो, उसले त केही भेउ पाउनै सकेन। राजाले पनि राम्रोसँग सोच्दै भने, हो हो, यो नै उचित न्याय हुनेछ। सवारीको बदलामा सवारी र सन्तानको बदलामा सन्तान। शङ्करले आफ्नो प्राणभन्दा पनि प्यारो भ्यागुतो यो व्यक्तिलाई जिम्मा लाउनै पर्छ। राजाको यस्तो निर्णय सुनेर त्यो बुढो ठग इल्लु न बिल्लु भयो। उता राजाको अगाडि केही पनि बोल्नै सकेन। त्यसैले उसले चुपचाप त्यो भ्यागुतो लियो र शङ्करलाई उसको घोडा फिर्ता गर्यो। त्यसपछि ऊ आफ्नो बाटो ततायो। अब फेरि एउटा आँखा नभएको मानिसको पालो आयो। उसले पनि राजा सामु आफ्नो पक्ष राख्यो। तब फेरि त्यो अन्जान युवकले भन्यो, हो महाराज, यो शङ्कर भन्ने व्यक्तिको बुवालाई मैले पनि राम्रैसँग चिन्छु। उसलाई यस्तै अनौठो अनौठो सोखहरू छ, जसमध्ये अरूको आँखा सङ्कलन गरेर राख्नु पनि एक हो। यसको घरको गोदाममा कैयौँ मानिसहरूको आँखाहरू राखिएका छन्। त्यसैले शङ्करले यो व्यक्तिको एउटा आँखा फिर्ता गर्नुपर्ने नै हुन्छ। यो कुरा सुनेर त्यो एउटा आँखा नभएको व्यक्ति मक्क पर्न थाल्यो। तर शङ्कर भने फेरि रणभुल्लमा पर्यो, होइन, यो व्यक्ति कसको पक्षमा बोलिरहेको छ? अघिसम्म त मेरै पक्षमा बोलेको जस्तो लाग्थ्यो, फेरि एक्कासी यसले कस्तो नचाहिने कुरा गरिरहेको छ। त्यसै बेला उक्त अन्जान व्यक्तिले फेरि थप्यो, तर महाराज, यिनीहरूको गोदाममा यति धेरै आँखाहरू छन् कि शङ्करलाई यो व्यक्तिको आँखा खोजेर ल्याउन एकदमै कठिन हुन्छ। मलाई लाग्दैन कि शङ्करले यो व्यक्तिको असली आँखा ठम्याउन सक्छ। त्यसैले यो व्यक्तिले शङ्करलाई आफ्नो आँखा दिएर पठायो भने मात्रै शङ्करले यो आँखाकै अर्को जोडी आँखा खोजेर ल्याउन सक्छ महाराज। त्यसैले यो व्यक्तिले शङ्करलाई आफ्नो अर्को आँखा पनि दिएर पठाउँदा बेस हुन्छ, तब मात्रै उसले आफ्नो असली आँखा फिर्ता पाउन सक्छ। राजाले फेरि सोच्दै भने, ठिक भन्यौ तिमीले। राजाको त्यस्तो कुरा सुनेपछि त्यही एउटा आँखा नभएको व्यक्ति त अक्क न बक्क भयो। उसले सोच्यो कि घोडाको चक्करमा आफ्नो भएको अर्को आँखा समेत जाने भयो। त्यसैले उसले महाराज समक्ष हात जोड्दै भन्यो, महाराज, अब म बुढो हुन लागिसकेँ। यत्रो वर्ष त एउटै आँखाले जिन्दगी बिताएँ भने अब मलाई यो उमेरमा आएर अर्को आँखाको मोह रहेन। त्यसैले मलाई मेरो आँखा पनि चाहिँदैन र यो शङ्करको घोडा पनि चाहिँदैन। यति भन्दै ऊ शङ्करलाई घोडा जिम्मा लगाएर त्यहाँबाट सुइकुच्चा ठोक्यो। अब पालो बागचाल खेल्ने व्यक्तिको थियो। उसले राजा समक्ष बिन्ती गर्यो कि महाराज, मैले शङ्करलाई बागचालमा हराएको छु। त्यसैले शर्त अनुसार उसले नदीको पानी निकालेर खाली गर्नुपर्छ या त मलाई 100वटा सुनका असर्फीहरू दिनुपर्नेछ। तब फेरि त्यो अन्जान युवकले भन्यो, हजुर महाराज, शङ्करले खेल हारेपछि यो व्यक्तिले जे भन्यो त्यो मान्नै पर्ने थियो, तर नदीको पानी खाली गर्नु त असम्भव नै कुरा हो। त्यसैले मलाई लाग्छ कि शङ्करले यो व्यक्तिले भने बमोजिम 100वटा असर्फी भरपाई तिर्नुपर्नेछ। यो सुनेर उक्त जित्ने व्यक्ति 100वटा असर्फी पाइने भयो भनेर मक्ख पर्न थाल्यो र यता शङ्करलाई भने त्यो असर्फी कहाँबाट ल्याएर दिने होला भनेर चिन्ता बढ्न थाल्यो। तर उक्त अन्जान व्यक्तिले फेरि थप्यो, अघिसम्म त महाराज शङ्करसँग खल्तीमा फुटेको कौडी समेत थिएन, त्यसैले उसले यो भरपाई तिर्न सक्दैन थियो। तर अब त ऊ दुई दुईवटा घोडाको मालिक भइसकेको छ, त्यसैले उसलाई तिर्न केही पनि गाह्रो नहोला। जसकारण शङ्करले आफ्नो एउटा घोडा त्यो व्यक्तिलाई दिनुपर्नेछ। यो सुनेर शङ्कर त फेरि अक्कन्न बक्क भयो। यो व्यक्तिले मेरो पक्षमा बोलिरहेको छ या अरू कसैको वकालत गरिरहेको छ? शङ्करले त छुट्याउनै सकेन। तर त्यो बागचाल खेल्ने व्यक्ति भने मक्ख पर्यो। उसले छिटो छिटो गएर शङ्करको हातबाट एउटा घोडाको लगाम लियो र खुसीले गदगद भएर त्यहाँबाट जानै आँट्यो। अब फेरि राजाले भने, अब निसाफ भयो त, कसैमाथि अन्याय त भएको छैन नि? अब फेरि उक्त अन्जान युवकले बिन्ती गर्यो, महाराज, यो घोडाको मूल्य हाल बजारमा 300 असर्फी रहेको छ, तर शङ्करले यो व्यक्तिलाई 100वटा असर्फी मात्रै तिर्नुपर्ने थियो। यदि यो व्यक्तिले 200वटा असर्फी फिर्ता दियो भने मात्रै शङ्करलाई निसाफ हुन्छ महाराज, नत्र त शङ्कर अन्यायमा पर्नेछ महाराज। राजाले पनि निसाफ गर्दै भने, ठिक भन्यौ तिमीले। त्यसपछि राजाले पनि उक्त व्यक्तिलाई शङ्करलाई 200वटा असर्फी फिर्ता गर्न आदेश दियो। यो सुनेर अब त्यो व्यक्तिको त सातो पुत्लो नै उड्यो। उसलाई त लोभले लाभ, लाभले विलाप भने जस्तो पो हुन थाल्यो। अब उसलाई के गर्ने के नगर्ने हुन थाल्यो। त्यसैले उसले बाटो बनेर आफूसँग त्यत्रो असर्फी नभएको कारण अब आफूलाई शङ्करको त्यो घोडा समेत नचाहिएको कुरा प्रकट गर्यो। तब फेरि उक्त अन्जान युवकले भन्यो, होइन महाराज होइन, यस्तो गर्यो भने त यो खेल जित्ने व्यक्तिलाई अन्याय नै हुन्छ नि, किनकि उसले आफ्नो पाउनुपर्ने जितको रकम त जसरी भए पनि पाउनै पर्छ, त्यसमा त कुनै पनि हेरफेर गर्नै मिल्दैन महाराज। यस्तो भनेर उक्त अन्जान युवकले यो खेल जित्ने ठग व्यक्तिलाई र्याकर्याक्ती पारिदियो। अब त्यो व्यक्ति कुनै पनि हालतमा त्यहाँबाट फुत्केर जान सक्ने ठाउँ नै थिएन। त्यसैले अब उसले हार खाएर आफूसँग त 150वटा असर्फी मात्र भएको कुरा बतायो। तब त उक्त अन्जान युवकले पनि भन्यो, ठिकै छ, त्यसो भए अहिलेलाई यही 150वटा असर्फी दिनुहोला र बाँकी 50वटा असर्फी चाहिँ शङ्कर अर्कोचोटि यात्रामा आउँदा अवश्य पनि भुक्तानी गर्नुहोला। त्यसपछि उक्त जित्ने व्यक्ति पनि शङ्करलाई 150वटा असर्फी भुक्तानी गरेर त्यहाँबाट शङ्करको एउटा घोडा लिएर निन्याउरो अनुहार पार्दै दरबारबाट बाहिर निस्कियो। त्यसपछि उक्त अन्जान व्यक्ति र शङ्कर पनि राजालाई प्रणाम गरेर दरबारबाट बाहिर निस्किए। दरबारबाट बाहिर आउने बित्तिकै शङ्करले उक्त अन्जान युवकलाई धेरै धेरै धन्यवाद दियो र तपाईँ त मेरो लागि भगवान नै बनेर आउनुभयो। यदि आज तपाईँ समयमा नै नआउनु भएको भए यो अन्जान ठाउँमा यी ठगहरूले मेरो कस्तो हालत बनाउँथे होलान्, मलाई त सोचेर नै एकदमै डर लागिरहेको छ। तब युवकले पनि भन्यो, जब मैले पहिलोचोटि तिमीलाई निन्याउरो अनुहार बनाएर यो ठगहरूको भिडमा बसिरहेको देखेँ तब मलाई किन किन तिम्रो एकदमै माया लागेर आयो। मलाई तिमी आफ्नै भाइ जस्तै लाग्न थाल्यो, त्यसैले तिम्रो मद्दत गरेँ। यस्तो चतुरहरूको ठगहरूको गाउँमा आएर तिमी जस्तो सोझो मान्छे फस्नु त स्वाभाविक नै हो, जसकारण तिमी फेरि एक्लै हिँड्यौ भने कुनै न कुनै समस्यामा अवश्य पनि फस्न सक्छौ। त्यसैले म तिमीलाई यो गाउँबाट बाहिरसम्म छोडेर आउँछु। यति भनेर उक्त युवक शङ्करलाई छोड्नका लागि गाउँको बाहिरसम्म आइपुग्यो। तब छुटिने बेलामा शङ्करले पनि उक्त व्यक्तिलाई धेरै धेरै धन्यवाद दिँदै, दाइ हजुरले मलाई यत्रो ठुलो गुण लगाउनु भएको छ, यो हजुरको गुण मैले कुन दिन तिर्न सकौँला र, तर मैले हजुरलाई अरू केही दिन नसके पनि कृपया यो 50 असर्फी भने तपाईँ आफ्नो साथमा नै राख्नुहोस्। यति भनेर उक्त युवकलाई 50वटा असर्फीको थैलो दियो। तर उक्त युवकले आफूले कुनै पनि पुरस्कारको निम्ति सहयोग नगरेको बताउँदै उक्त असर्फीहरू लिन नै मानेन। तब त शङ्करले पनि कर गरेर उक्त व्यक्तिको हातमा जबरजस्ती 50वटा असर्फी थमाइदियो। तब अकस्मात शङ्करको नजर उक्त व्यक्तिको नाडीमा पर्यो, जहाँ चन्द्रमा जस्तै देखिने एउटा दाग थियो, जुन शङ्करलाई ठ्याक्कै उसको बुबाले बताउनु भएको जस्तै नै थियो। यो देख्ने बित्तिकै शङ्करले त अब थाहा पाइहाल्यो कि त्यो व्यक्ति अरू कोही नभएर पक्कै पनि उसको दाइ नै थियो, जसलाई धेरै वर्ष अघि यही बस्तीमा ठगहरूले उसको बुवाबाट खोसेका थिए, लुटेका थिए। त्यसपछि शङ्करले उक्त व्यक्तिलाई अँगालो हाल्दै रुन थाल्यो। यो देखेर उक्त व्यक्ति त अचम्मित भयो र के भयो भाइ एक्कासी तिमीलाई किन रुन थाल्यौ भनेर शङ्करलाई प्रश्न गर्यो। तब शङ्करले पनि उक्त व्यक्तिलाई आफ्नो बुवाले बताएको सबै कुराहरू बताइदियो। यो सुनेर त उक्त व्यक्तिले पनि शङ्करलाई हेरेको हेरै भयो, किनकि उसले पनि आफ्नो भाइलाई यत्रो वर्षपछि भेटेको थियो। उसले पनि आफ्नो भाइलाई अँगालोमा हाल्दै रोयो र केही बेरपछि दुवै दाजुभाइ नै शान्त भएर खुसीले गदगद भए। अब शङ्करको दाइले पनि आफूले बुवा र भाइलाई धेरै ठाउँमा खोजेको तर कहीँ पनि भेटाउन नसकेपछि फेरि यही ठगको गाउँमा आएर नै बसेको र यहीँ बस्दा बस्दा आफू पनि उनीहरू जस्तै चतुर र उनीहरूको जालसाजीलाई सजिलै तोड्न सक्ने बनेको कुरा शङ्करलाई बतायो। त्यसपछि दुवै भाइ ठगहरूको गाउँबाट बाहिर निस्किएर दक्षिणतर्फ लागे। त्यहाँ पुगेपछि उनीहरूले आफ्नो घोडा बुवाले बताए जस्तै राम्रो मूल्यमा बेचे र खुसी साथ घर फर्किए। यता घरमा बुवा भने शङ्करको प्रतीक्षा गरिरहेका थिए। उहाँलाई शङ्करको एकदमै चिन्ता भइरहेको थियो। त्यसै बेला शङ्कर आफ्नो दाइसहित घरमा आएको देखेर उसको बुवाको खुसीको सीमा नै रहेन। शङ्करले आफूसँग भएको ती सबै वृत्तान्त बतायो र समयमा नै आफ्नो दाइ आएर कसरी आफ्नो उद्धार गरेको कुरा आफ्नो बुवालाई बतायो। शङ्करको बुवा पनि यत्रो समयपछि आफ्नो जेठो छोरो घर फर्किएर आएको देखेर खुसीले एकदमै गदगद भए। उनले आफ्नो जेठो छोरालाई अँगालोमा हालेर ढिट मरुन्जेल रोए। यिनीहरू बुबा छोराको पुनर्मिलन एकदमै हृदय विदारक बन्यो। सायद उनीहरूले त आशै मारिसकेका थिए कि यो जन्ममा अब उनीहरूको कहिले पनि भेट हुँदैन होला। यसरी दैव संयोगले आफ्ना छोराहरूको उद्धार भएको देखेर बुबाले ईश्वरलाई सम्झेर कोटी कोटी प्रणाम गर्नुभयो र धेरै धेरै धन्यवाद दिए। त्यसपछि उनले अब म त डुब्ने बेलाको घाम भइसकेँ, त्यसैले तिमीहरू दुईजना दाजुभाइ चाहिँ सधैँभरि यसै गरी मिलेर बस्नु भन्दै आशिष दिए र त्यसपश्चात यी तिनैजना बाउछोराहरू सधैँभरि यसरी नै खुसी साथ जीवन बिताउन थाले। आज प्रस्तुत भएको यो रोचक अनि निकै चाखलाग्दो कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। कथालाई एउटा लाइक गरिदिनुहोस् अनि सबैलाई सेयर पनि गरिदिनुहोस्। र तपाईले हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस्। सब्स्क्राइब बटनमा क्लिक गरेर अप्सनमा अल गरिदिनुहोस्। हामीलाई सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको दिन सुखद होस्, सदा तपाईको जय होस्।